नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्ज र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर नेपाल शिक्षक महासंघ यति बेला आन्दोलनमा रहेको छ। देशभरका शिक्षक तथा विद्यालय कर्मचारीहरूले पहिलो चरणको आन्दोलन सकिसकेर अहिले आजबाट दोस्रो चरणको आन्दोलन जारी गर्दैछन्। विशेष गरेर आन्दोलन के को लागि भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसो त लामो समयदेखि विद्यालय शिक्षा ऐन जारी गर्न नसकिएको यस सन्दर्भमा विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी हुनुपर्छ भन्ने शिक्षकहरूको माग रहेको छ। यो माग के का लागि भन्ने विषयमा पनि हामी केन्द्रित गर्नेछौँ र समग्र नेपालको शिक्षा पद्धति र शिक्षा प्रणालीको बारेमा पनि घनीभूत छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध व्यक्तित्व, नेपाल राहत शिक्षक केन्द्रीय समितिका सहअध्यक्ष एवं नेपाल शिक्षक महासंघ कास्कीका सहसचिव रतन पाण्डे मावि पोखरा 13 R12 Bhadrakali बहुमुखी क्याम्पस पोखरा 13 कुडहरमा अङ्ग्रेजी विषय प्रधान शिक्षक विष्णु प्रसाद दाहाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। विष्णुजी, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार मधुजी।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
पहिलो चरणको आन्दोलन सकेर अहिले पोखरा हुनुहुन्छ होइन?
हजुर,
कस्तो भयो पहिलो चरणको आन्दोलन?
पहिलो चरणको आन्दोलन हामीहरूको निकै राम्रो र प्रभावकारी रह्यो।
हजुर
हामीहरूको यही माघको 20 गतेदेखिबाट अस्ति फागुनको 24 गतेसम्म पहिलो चरणको विभिन्न चरणका पहिलो चरणको आन्दोलन थियो, जस अन्तर्गत हामीहरूले पालिकामा ज्ञापन पत्रहरू बुझाउनेदेखि लिएर सडकमा एउटा शक्ति प्रदर्शन भनौँ, एउटा आन्दोलन गर्नेसम्मको कार्यक्रम गरेर हामीले पहिलो चरणको आन्दोलन निकै सौहार्दपूर्ण तरिकाबाट र निकै प्रभावकारी तरिकाबाट सम्पन्न गरेका छौँ।
हजुर। जस्तो शिक्षकहरूको बेला बेलामा आन्दोलन हुने गर्छ, त्यसमा पनि अहिले यो महिना भनेको यो आर्थिक वर्षको, यो वर्षको वार्षिक वर्षको अन्तिमतिर इक्जामको बेला होइन, विद्यालयको परीक्षा आउने बेलामा एकाएक शिक्षकहरू आन्दोलनमा जाँदाखेरि विद्यार्थीहरूलाई कस्तो असर पर्छ?
हजुर हजुर, एकदम संवेदनशील प्रश्न उठाउनुभयो मधुजी। हामीहरूले विद्यार्थीहरूलाई असर नपरोस् भनेर हामीहरूले अस्ति काठमाडौँमा 24 गतेको आन्दोलन पनि हामीहरूले शनिबार नै गऱ्यौँ र अब गर्ने आन्दोलनहरू पनि हामीहरूले देख्नु भएको छ। तपाईँले आन्दोलनको कार्यक्रमहरू नेपाल शिक्षक महासंघ केन्द्रीय कमिटीले त्यसलाई पब्लिस गरिसकेको अवस्था छ र काठमाडौँमा चैतको 20 गतेदेखिबाट नै हामी फेरि के गर्दैछौँ भन्दा सडक आन्दोलनमै जाने हामी त्यो परिपाटीमा छौँ। त्योभन्दा अगाडि हाम्रा सम्बन्धित केन्द्रीय पार्टीका केन्द्रीय पार्टी कार्यालयहरूमा एउटा घेराउ गर्ने, दबाब सिर्जना गर्ने, रिले अनसन बस्ने त्यस्तो कार्यक्रम हुँदैछ। र त्योभन्दा अगाडि जुन हाम्रो अहिले एसई पनि आइरहेको हुँदा हामी जिम्मेवारीबाट पनि टाढा हुनु हुँदैन।
हजुर
हाम्रो कर्तव्य छ, जिम्मेवारी छ र त्यो कर्तव्य र जिम्मेवारीलाई बोध गर्दै र त्यो भएको हुनाले हामीले विद्यार्थीहरूको पठन पाठनलाई कुनै पनि असर नपर्ने तरिकाले हामीहरूले आन्दोलन अगाडि बढाएका छौँ।
हजुर
तर यति गर्दा गर्दै पनि नेपाल सरकारले यसलाई अझै डिफियरकै रूपमा लियो भने अब नेपाल शिक्षक महासंघ तेस्रो चरणको आन्दोलन गर्ने परिस्थिति रहँदैन कि हामी सडकबाटै के गर्छौँ त दोस्रो चरणको आन्दोलन जुन हाम्रो अन्तिम सकभर हामी काठमाडौँमा 20 गते पनि सडक आन्दोलन गर्न नपरोस् भन्ने हामी चाहन्छौँ। त्योभन्दा अगावै नै नेपाल सरकारले जुन यो शिक्षा ऐन जारी गरोस्, यदि त्यो बेलासम्म पनि गरेन भने हामी सडकबाटै अब विद्यालय नफर्किकन, हामी वार्की पार नभइकन हामी फर्कने परिस्थितिमा छैनौँ मधुजी।
हजुर हजुर। अब यहाँको आन्दोलन विशेष गरेर यो विद्यालय शिक्षा विधेयक ऐन चाहिँ आउनै पर्छ भन्ने होइन त?
हजुर, होइन, यो कस्तो रह्यो भन्नुहुन्छ भने 2028 सालमा आएको विद्यालय शिक्षा ऐन जुन हो त्यो ऐनले आजसम्म काम गर्यो।
हजुर
त्यसलाई आजसम्म काम गरेको रूपमा नौौं संशोधन मार्फत त्यो ऐन चलिरहेको अवस्था छ। त्यसले आजसम्म काम गर्यो, भलै अब अहिले हामीले त्यसलाई दोष लाएर हुँदैन। त्यो ऐन आजसम्म काम गर्न सकेको ऐन सम्भवतः त्यति बेला राम्रैसँग दृष्टिकोण राखेरै बनाइएको रहेछ भनेर बुझ्नु पर्यो। तर आज तपाईँको प्रजातन्त्र आएको पनि तपाईँको 35 वर्ष भइसक्यो, बढीको समय भइसक्यो, तर त्यो शिक्षा ऐनले अहिलेसम्म काम गरेको छ।
हजुर हजुर
हामीले राजतन्त्र मान्दैनौँ, पञ्चायती व्यवस्था मान्दैनौँ भन्यौँ, डेमोक्रेसी ल्यायौँ, गणतन्त्र ल्यायौँ होइन, तर त्यो शिक्षा ऐनमा पनि त सुधार त धेरै कुराहरू आउनुपर्ने छ नि।
हजुर
तर त्यसैलाई कता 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 गोलमटम टालटुल गरेर अगाडि बढिरहेको अवस्थामा हामीले जुन खालको एउटा समुन्नत समाज निर्माण गर्न खोजेका छौँ, समुन्नत समाज निर्माण गर्नको लागि सर्वप्रथम शिक्षा राम्रो हुनुपर्छ।
हो।
शिक्षा राम्रो हुनको लागि शिक्षासँग बन्ने नीति नियमहरू राम्रो हुनु पर्यो नि। नीति नियम ऐन नियमहरू राम्रो नबनिकनलाई त शिक्षा राम्रो बन्न त सक्दैन। हामीले खोलामा माथि मुहानमै पानी धमिलो भइरहेको अवस्थामा तल आएर खोलामा सङ्लो पानी खोज्नु, सफा पानी खोज्नु त उचित हुन त सक्दैन। त्यही कारणले नै यो शिक्षा ऐन पहिला अब अहिलेको समय सान्दर्भिक अनुसारको शिक्षा ऐन जारी गर्नु पर्यो नेपाल सरकारले।
हजुर।
तदनुसार बल्ल हामीले गुणस्तरीय शिक्षा, समय सापेक्ष शिक्षा बल्ल उपलब्ध गराउन सक्छौँ। त्यो भएर नेपाल सरकारले जुन नेपाल शिक्षक महासंघ, नेपाल राहत शिक्षक केन्द्रीय समितिसँग विभिन्न चरणमा गरेका जुन सम्झौताहरू छन् ती सम्झौतालाई कार्यान्वयन गर्ने हिसाबले यो शिक्षा ऐन छिटोभन्दा छिटो जारी गरोस् भन्ने नै नेपाल शिक्षक महासंघको एकमात्र माग हो।
एकदमै। जस्तो शिक्षा ऐनको कुराकानी गर्दा शिक्षा ऐनले गर्दा नै नेपालमा गुणस्तरीय शिक्षा नभएको हो त?
एक मेजर फ्याक्टर नै त्यही हो। मैले तपाईँलाई फेरि त्यो भित्रका त्रुटि भन्नुहुन्छ भने आज तपाईँको विद्यालयमा हेर्नुहोस्, धेरै शिक्षकहरू साथीहरू हुनुहुन्छ, अस्थायी प्रकृतिका शिक्षक साथीहरू हुनुहुन्छ।
के के छन् त्यो भित्र त्रुटि?
19 थरीको शिक्षक नेपाल सरकारले जन्माएको छ।
हजुर।
19 थरीका शिक्षकका आफ्ना आफ्नै समस्याहरू छन्। त्योमध्ये सबभन्दा बढी विकराल समस्या भनेको अस्थायी प्रकृतिका शिक्षक एवं कर्मचारीहरू हुनुहुन्छ। त्यहाँभित्र तपाईँको राहत शिक्षकको सङ्ख्या 40,000 छ, बाल विकासमा अध्यापन गराउने शिक्षकहरूको सङ्ख्या तपाईँको 36,000 छ, विद्यालय कर्मचारीहरूको समस्या छ, साबिक उच्च माविका शिक्षक साथीहरूको समस्या छ।
हजुर।
त्योभन्दा झन्डै 1.5 लाखको हाराहारीमा त अस्थायी प्रकृतिका शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूको समस्या छ। त्यस्तै गरेर स्थायी प्रकृतिका शिक्षक साथीहरूको पनि बढुवाका कुराहरू, ग्रेडका कुरा समस्याहरू त्यहाँ छन्। त्यस्तै गरी तपाईँको आउँछ क्वालिटीको कुरा आउँछ।
हो।
क्वालिटी एजुकेसन दिनको लागि अहिले समय सान्दर्भिक खालको करिकुलम डेभलप गर्नु पर्यो, समय सान्दर्भिक अनुसारको करिकुलम अनुसारका टेक्स्ट बुकहरू डेभलप गर्नु पर्यो, त्यो अनुसारको विद्यार्थीहरूलाई पठन पाठन गराउनु पर्ने जुन परिस्थिति हो त्यो परिस्थिति बन्न सकेको छैन। म तपाईँलाई आज एउटा कुरा भन्न चाहन्छु मधुजी, हजुरको यो सम्मानित रेडियो मार्फत कि आज हेर्नुहोस् युनिभर्सिटीहरू खाली छन्, विद्यार्थीहरू सबै बाहिर पलायन छन्।
हजुर।
हाम्रो मुलुक त कस्तो बन्न पुग्यो भन्नुहुन्छ भने एउटा गार्डन जस्तो, बच्चा बच्चीलाई सामान्यतया यहाँ एउटा नर्सरी जस्तो भन्न सक्छ, नर्सरी जस्तो बन्न पुग्यो। यहाँ +2सम्म यहाँ पढ्ने, +2 पछि यहाँ छँदै छैन।
हो।
आज तपाईँ यसो सहरतिर हेर्नुहोस्, तपाईँको 25 वर्षदेखिबाट 40 वर्षसम्मको युवा जमात सहरमा खोज्नुहोस्, खासै पाइँदैन। त्यहाँभित्र छ भने सेना, पुलिस र केही शिक्षकहरू हुनुहुन्छ, अरू मान्छेहरू त्यहाँ भएको अवस्था छैन।
हजुर।
कारण के छ भन्नुहुन्छ भने हाम्रो अधिकांश लगानी विदेशी हो। झन्डै वर्षको 10,000 युवाहरू त विदेशी परिस्थिति बनिरहेको अवस्था छ शिक्षण त्यो उच्च शिक्षा हासिल गर्नको लागि। त्यहाँ के छ भन्नुहुन्छ भने तपाईँको अस्ट्रेलिया, अमेरिका, क्यानाडा, अहिले त युकेका कुराहरू पनि आएका छन्, लगायत अन्य मुलुकहरूमा विद्यार्थीहरू गइरहँदाखेरि एभरेजमा एउटा विद्यार्थीले झन्डै 20 लाख रुपियाँ तिर्छन्। त्यो 20 लाख रुपियाँ तिरिसकेपछि विद्यार्थी उहाँ जान्छन्, अध्ययन गर्छन्, अध्ययन गरिसकेपछि उनीहरू उतै पलायन हुन्छन्, यहाँ आउँदैनन्।
हो।
अनि उनीहरूको बच्चा बच्ची जन्माउने क्रम, बिहाबारी अथवा बच्चा बच्ची जन्माउने काम पनि झन्डै उतै हुन्छ। यसले गर्दाखेरि अबको कस्तो एउटा एकदम गम्भीर समस्या यहाँ के छ राज्यले बुझ्नुपर्ने भन्नुहुन्छ भने त्यसपछि तपाईँ हामी त यही मुलुकमा जन्म्यौँ, हिजो यहीँको ढिँडो रोटी, यहीँको कान्ला उफ्र्यौँ फराल्यौँ, हामीलाई यो मुलुकको धेरै माया छ, हामी गाउँमा जन्म्यौँ, गाउँमा हुर्क्यौँ, यही मुलुकभित्रकै माया छ, यहीँकै हावापानीमा हुर्क्यौँ। तर जो त्यो विदेशमा जन्मेका बच्चा बच्चीहरू हुन्, अब तिनीहरूलाई नेपालको बारेमा त्यति धेरै चासो रहँदैन।
हजुर।
त्यसले हुँदाखेरि एउटा पुस्ता नै यो मुलुकमा के हुन सक्छ त, खाली हुने सम्भावना छ। यसले गर्दा त हिजो एउटा गीत थियो नि त, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने थियो नि। आज त त्यो कस्तो हुन पुगिसक्यो भन्नुहुन्छ भने नेपाल मुलुक रहला कहाँ नेपाली नै नभए, यस्तो खालको परिस्थिति सिर्जना हुन सक्ने एउटा गम्भीर सङ्केत देखिँदैछ।
हजुर।
यो बारेमा राज्यले यसको निराकरण गर्नको लागि, युवाहरूलाई यहीँ राख्नको लागि, युवाहरूलाई विदेश गएर राम्रो शिक्षा लिनुभन्दा त्यो विदेशबाट हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने हाम्रा युनिभर्सिटीमा राम्रो क्वालिटी दिन सक्ने प्रोफेसरहरू हुनुहुन्छ, अझ आवश्यक पर्नेछ भने तपाईँको उहाँहरूलाई विदेश पठाएर राम्रो तालिम दक्ष बनाएर यहाँ लिएर आउनु पर्नेछ। त्यहाँलाई पनि सकिँदैन भने कतिपय विदेशबाट राम्रो क्वालिफाइड प्रोफेसरहरूलाई हायर गरेर हाम्रा युनिभर्सिटीमा क्वालिटी एजुकेसन दिनको लागि हाम्रो नेपाल सरकारले त्यो बारेमा सोच्नुपर्छ र विदेशी युवाहरूलाई रोक्नुपर्ने हुन्छ।
हजुर, एकदमै। जस्तो अब शिक्षा ऐन जारी गर्न फेरि सरकारले किन आनाकानी यति आवश्यक रहेछ होइन?
हजुर,
यहाँ नेपालको भविष्यसँग जोडिरहेको छ, युवा विदेश पलायन रोक्ने कुरासँग जोडिएको यस्तो नेपालको यो शिक्षा ऐनलाई सरकारले किन रोकिरहेको छ? आशंका केमा छ?
यो अनौठो कुरा यहाँ के छ भन्नुहुन्छ भने तपाईँले पनि विभिन्न मिडियाहरू मार्फत देख्नु भएको छ, प्रत्यक्ष देखिएको छ कि नेपाल सरकारको जुनसुकै राजनैतिक दल होस्, प्रतिपक्षमा बस्दा शिक्षक शिक्षा ऐन ल्याउनुपर्छ, शिक्षक मैत्री ल्याउनुपर्छ, विद्यार्थी मैत्री ल्याउनुपर्छ, आम शिक्षा मैत्री शिक्षा ऐन ल्याउनुपर्छ भनेर प्रतिपक्षमा बस्दा प्रतिपक्षका प्रमुख राजनीतिक दलका नेताहरूले यो कुरा बोलिरहेको अवस्था छ। तर जब त्यही दल फेरि तपाईँको के हुन्छ, सत्तामा पुग्छ अनि उनीहरूले त्यो कुरालाई सबैलाई लत्याउने परिपाटी छ। तर म हिजो प्रतिपक्षमा बस्दाखेरि जे कुरा बोलेको थिएँ, जे कुरा बोल्न आवश्यक थियो र बोलेको थिएँ, त्यो कुरा आज म सत्ता पक्षमा छु र मैले यसो कार्यान्वयन गर्ने जिम्मेवारी ममा छ भनेर यो कुरा त आम राजनैतिक दलले, प्रमुख राजनैतिक दलहरूले सोच्नुपर्ने म्याटर हो नि। त्यो भएर यसरी तपाईँको सम्झौता गर्ने होइन, जस्तो शिक्षकहरूलाई आन्दोलनमा पठाउने होइन नि त, शिक्षकहरू त एउटा विद्यालयमा जाने, गुणस्तरीय शिक्षा दिने, घरमा आउने, अध्ययन गर्ने, नयाँ नयाँ ट्रेनका कुराहरूलाई हेर्ने र विद्यार्थीहरूलाई समय सापेक्षित गुणस्तरीय शिक्षा कसरी उपलब्ध गराउन सकिन्छ भन्ने बारेमा तल्लीन हुने हो नि त गुरुहरूको काम त, जसले गर्दा नि यो मुलुक समुन्नत बन्न सक्छ नि त भोलि।
हो।
तर त्यसरी अध्यापन गराउने शिक्षकहरू तपाईँको सडकमा आन्दोलनमा जानुपर्ने होइन, विभिन्न चोटिमा पुलिसहरूसँग दोहोरो फाइटिङ गर्नुपर्ने, सम्झौता गर्नुपर्ने, अनि सरकार फेरि झुकेर सम्झौता गर्ने, अनि फेरि सम्झौतालाई फेरि कार्यान्वयन नगर्ने, यो कस्तो कस्तो खालको परिपाटी, यो खालको एउटा झुक्क्याउने काम, झुट बोल्ने काम त सरकारले गरिरहेको छ नि। यो गर्न त एउटा नैतिकवान सरकारले त यस्तो गर्न त मिल्दैन नि त। त्यो भएर यो खालको कुरा अब सरकारले आइन्दा अहिलेसम्म जसरी यसरी गर्यो, अब आइन्दा यस्ता खालका क्रियाकलापहरू सरकारले नगरोस्, यो बारेमा निकै गम्भीर बनोस्, नत्र हाम्रो मुलुक निकै ठुलो भड्कारमा पर्ने अवस्था छ।
हजुर।
यो भड्कारमा पर्नबाट मुलुकलाई जोगाउनको लागि हामीले सुरुवातमै शिक्षामा सुधार ल्याउनु पर्नेछ। शिक्षामा सुधार ल्याउनको लागि अविलम्ब शिक्षा ऐन अहिलेको यही हिउँदे अधिवेशनबाट शिक्षा ऐन जारी गर्नुपर्नेछ। र त्यो शिक्षा ऐन जारी गर्ने भनेको तपाईँको केवल एउटा एक थान शिक्षा ऐन मात्रै होइन, हिजोका महासङ्घसँग भएका, नेपाल राहत शिक्षक केन्द्रीय समितिसँग भएका सम्झौताहरूलाई कार्यान्वयन हुने किसिमको त्यहाँ जे जे कुराका सम्झौता भएका छन् सरकार पक्ष र त्यो शिक्षकहरू पक्षको बिचमा, त्यो सम्झौताहरूलाई अविलम्ब कार्यान्वयन गर्ने हिसाबले शिक्षा ऐन जारी गर्नुपर्ने अवस्था छ। त्यसो भयो भने मात्र यो मुलुकमा गुणस्तरीय शिक्षा आउँछ।
हजुर।
र त्यो बेला हामीले आन्दोलन गरिरहँदा हामीले कहिले पनि शिक्षकहरूको माग र मुद्दालाई मात्रै समेटेका छैनौँ कि यहाँ गुणस्तरीय शिक्षा चाहिन्छ।
हजुर।
आज मान्नुहोस् तपाईँ, हामी झन्डै 4 लाख शिक्षकहरू हामी यहाँ कार्यरत छौँ। 4 लाख शिक्षकले यो मुलुकबाट राजीनामा दिएर बस्दाखेरि यो मुलुक गुणस्तरीय शिक्षामा अगाडि बढ्न सक्छ? नेपाल सरकारले त्यो कल्पना गर्न सकेको हो भने बोलाउनु पर्यो हामीलाई, आधिकारिक रूपमा हामीलाई नेपाल सरकारले बोलाओस् न, हामी छलफल बहस गर्छौँ। तपाईँहरूको जस्तो मिडियामा पनि यहाँ आधिकारिक रूपमा यहाँको शिक्षा मन्त्रीहरू, शिक्षा सचिवहरू हामीसँग दोहोरो वार्ता होस् न, हामी कुरा गर्छौँ नि। हामी कमजोर रहेछौँ भने हामी ब्याक हुन्छौँ, हामी सुधारिन्छौँ। होइन भने नेपाल सरकारले दुई चारजना मान्छेको भरमा कसैको लहलैमा लागेर यो सामुदायिक शिक्षालाई यसरी धराशायी बनाएर मुलुक बर्बाद गर्ने छुट कसैलाई हुँदैन। राम्रो काम गर्न सबैले अवसर पाउनुपर्छ, नराम्रो काम गर्ने छुट कसैलाई हुनु हुँदैन भन्ने नै हाम्रो एकदम अन्तिम निष्कर्ष छ मधुजी।
हजुर। जस्तो यहाँको कुरा सुन्दाखेरि विशेष गरी यो शिक्षा ऐनको कुरा जुन छ, यो शिक्षकहरूको मात्र सवाल नभएर जनसरकारको विषय हो।
एकदम
तर पनि शिक्षकले मात्र किन बारम्बार आन्दोलन गर्नु परेको छ? अन्य व्यक्तिहरू पनि आउनुपर्ने हो, होइन? के छ यसमा?
यसमा आन्तरिक रूपमा, अप्रत्यक्ष रूपमा सबै आम नागरिकहरूको सहमत छ र एकबद्धता छ।
हजुर।
तर त्यसमा प्रत्यक्ष दिनरात जस्तो दिनरात प्रत्यक्ष त्यहाँ खटिने भनेको वर्ग शिक्षक नै हो होइन। त्यो भएको हुनाले शिक्षकहरू यसको लागि आन्दोलनमा आउनु परेको परिस्थिति हो। र राज्यले यसरी खण्डीकरण गरेर कहिले शिक्षकलाई आन्दोलन, कहिले प्राध्यापकहरूलाई आन्दोलन, कहिले कर्मचारीहरूलाई आन्दोलन, अब हुँदाहुँदै भोलि मैले तपाईँलाई भने सेना पुलिसले नै आन्दोलन गर्ने परिस्थिति बन्यो भने त मुलुक त खतम हुन्छ नि त। त्यो भएको हुनाले राज्यले नैतिकता सिकाउने कुरा, शिष्टाचार सिकाउने कुरा, अनुशासन सिकाउने कुरा, भोलि एउटा समुन्नत स्किलफुल मेन पावर बनाउने कुरा, तपाईँको प्र्याक्टिकल एजुकेसन मार्फत मान्छेलाई सजिलैसँग आफ्नो जीवनयापन निर्वाह गर्न सक्ने बनाउने कुरा सबै भनेको शिक्षाबाट हो।
हजुर।
र भोलि यो मुलुकको डाक्टर, इन्जिनियर, पाइलट, हजुरहरू जस्तो पत्रकार, राजनीति गर्ने उच्च पदको नेताजीहरू उत्पादन गर्ने थलो भनेको पनि विद्यालय अथवा शिक्षालय नै हो। त्यस्तो ठाउँमा अध्यापन गराउने शिक्षकहरू, त्यस्तो ठाउँमा अध्यापन गराउने करिकुलमहरू, टेक्स्ट बुक्सहरू र विद्यार्थीहरूमा बनाउनु पर्ने जुन आचरणका विषयवस्तुहरू छन् त्यो त शिक्षा ऐन मार्फत मेजर त त्यो होइन नि त, त्यो मार्फत आउनु पर्यो नि त। त्यो भएको हुनाले हामीहरूको भनाइ के छ भन्नुहुन्छ भने समग्र रूपमा मुलुकको विकासको गर्नको लागि शिक्षामा आमूल परिवर्तन नल्याउँदासम्म, समय सापेक्षित शिक्षा नबनाउँदासम्म त्यो सम्भव छैन। त्यो भएर राज्य त्यसको लागि निरन्तर रूपमा खटिएको एउटा वर्ग भनेको शिक्षक हो।
हजुर।
त्यो भएको हुनाले शिक्षकले गरेको एउटा यो खबरदारी मात्रै हो।
हजुर, एकदमै। जस्तो पछिल्लो समय शिक्षाका विषयमा थुप्रै बहसहरू हुने गर्छन् होइन, आफू अनुकूलका बहसहरू हुने पनि गर्छन् होइन।
हजुर
स्थानीय तहहरूले चाहिँ अब व्यावसायिकमुखी व्यवहारमुखी शिक्षा चाहिन्छ भनिरहेका छन्, आय आर्जनमुखी शिक्षा चाहिन्छ, रोजगारमुखी शिक्षा चाहिन्छ भनिरहेका छन्। अलिकति अध्येताहरू, सिक्का अध्येताहरू, अलिकति प्राज्ञिक व्यक्तिहरूको कमी हुनसक्छ है, यस्तो अवस्था रह्यो भने डाक्टर PhD scholar गर्ने व्यक्तिको कमी हुनसक्छ भनेर फेरि अर्को बहस गरिरहेका छन्। यसरी जानु हुन्न भन्ने तरिकाले बहस गरिरहेका छन्। अलिकति कुरा बाजिए जस्तो पनि देखिन्छ कि स्थानीय तहले फेरि 11-12 तहकोलाई पन्ध्र शिक्षा दिने अनि कमाउँदै रमाउँदै गर्ने टाइपको शिक्षा ल्याउनुपर्छ भन्ने कुरा गरिरहेका छन्। धेरै थरीका व्यक्तिहरूबाट धेरै कुराहरू आउँदाखेरि कस्तो बन्छ त जस्तो भन्ने कुरा पनि भइरहेको छ नि।
मधुजी, भयङ्कर गम्भीर प्रश्न उठाउनुभयो। यो कुरा के छ भन्नुहुन्छ भने हाम्रो देशको इतिहास हेर्दा हाम्रो मुलुकमा युनिभर्सिटीहरू स्थापना भएको झन्डै 65-68 वर्षभन्दा भएको छैन, जबकि युरोपियन कन्ट्रीहरूका युनिभर्सिटीहरूको इतिहास हेर्नुहुन्छ भने 300 वर्ष पुरानो छ। अब हामीलाई के छ भन्नुहुन्छ भने, तर हामी के छौँ, कम्पिटिसन गर्दाखेरि हामी ती युरोपियन मुलुकका मानिसहरूसँग हामीले कम्पिटिसन गर्न पर्ने हाम्रो बाध्यात्मक परिस्थिति छ, किनकि यो संसार नै एउटा ग्लोबल भिलेजको कन्सेप्टबाट अगाडि बढिरहेको छ। अब यहाँ मैले बारम्बार भन्ने गरेको म्याटर तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। क्वालिटी सबै कुरा हामीले यो खिचडी होइन नि त, शिक्षा भनेको खिचडी होइन नि, होइन? यसलाई त एउटा डिमार्केसन लाइन दिनुपर्छ। जस्तो युनिभर्सिटीको कुरा गर्नुहुन्छ, विद्यालय शिक्षाको कुरा गर्नुहुन्छ, हामीले के गर्न जरुरी छ भन्नुहुन्छ भने बुझ्नु पर्यो कि मान्छे यो नेपालको शिक्षा स्थानीय निकायमा दियो भन्दैमा दिएको आधारमा त्यसका अधिकारहरूलाई मात्रै प्रयोग गर्ने हिसाबले आम सरकारले बुझ्नु भएन। कुरा के हो भन्नुहुन्छ भने जस्तो स्थानीय पालिकामा दिइसकेपछि मेरो स्थानीय पालिकामा कतिवटा प्राविधिक धारका विद्यालय चाहिन्छ, कतिवटा तपाईँको थ्योरी डेभलप गर्नुपर्छ के। जस्तो विद्यार्थीको क्षमता पनि फरक फरक हुन्छ नि, कतिपय विद्यार्थीहरूले नयाँ नयाँ इजमहरू ल्याउन सक्ने, निकै सानो कुरालाई पनि सूक्ष्म तरिकाले अध्ययन गर्ने नेचरका विद्यार्थीहरू हुन्छन् भने कतिपय विद्यार्थीहरू केही कुरा गर्दै रमाउँदै गर्दै रमाउँदै गर्ने खालका नेचरका विद्यार्थी हुन्छन्। त्यो सबैलाई एकै ठाउँमा हुबहु रूपमा राखेर हामीले चाहे जस्तो क्वालिटी दिन सकिँदैन। जो विद्यार्थी केही गर्दै रमाउँदै गर्दै रमाउँदै गर्ने खालको विद्यार्थीहरू छन् तिनीहरूलाई हामीले के गर्नुपर्ने हुन्छ, प्र्याक्टिकल एजुकेसन दिनुपर्छ। जस्तो उनीहरूलाई विद्युत के भन्छ मर्मत सम्बन्धीको ट्रेनिङ हुन सक्ला, होइन, मोबाइलहरू मर्मत सम्बन्धीको ट्रेनिङ हुन सक्ला, अथवा विभिन्न खालका कृषिजन्य कार्यक्रमहरूमा दिन सकिएला।
एकदमै।
त्यसरी त्यस्तो खालको एउटा प्र्याक्टिकल एजुकेसन दिनुपर्ने हुन्छ त्यस्तो नेचर भएको विद्यार्थीलाई, जसले गर्दा उसले आफ्नो जीवनयापन सजिलैसँग व्यतीत गर्न सक्छ र यो समाजलाई मुलुकलाई टेवा दिन सक्छ।
हजुर।
फेरि अर्को थरको विद्यार्थीहरू कस्तो हुन्छन् भन्नुहुन्छ भने कुनै पनि विषयवस्तुमा एकदम गहन तरिकाले अध्ययन गर्ने, why is it, how is it भन्ने खालका प्रश्नहरू उनको दिमागमा खेलिरहने खालका विद्यार्थीहरू हुन्छन्। त्यस्तो विद्यार्थीहरूलाई के गर्नुपर्ने हुन्छ भन्ने तपाईँको एकदम डिपलीसँग त्यस्तै खालको शिक्षा, त्यस्तै खालको टिचर, त्यस्तै खालका प्रोफेसरहरूको त्यहाँ छुट्टै खालका विद्यालयहरूको निर्माण हुनुपर्छ। एउटै विद्यालयमा कोही शिक्षकले प्र्याक्टिकल, उही शिक्षकले प्र्याक्टिकल एजुकेसन पढाउने, उही शिक्षकले तपाईँको थ्योरिटिकल एजुकेसन्स पढाउने भन्ने कुरा पढाउनका लागि मात्रै पढाए जस्तो हुन्छ। वास्तविक हामीले खोजेको गुणस्तर प्राप्त गर्नको लागि त्यो सम्भव छैन। त्यो भएको हुनाले तपाईँको जो विद्यार्थीहरू कुनै पनि विषयमा बढी घोच लिन्छन्, नयाँ नयाँ सिद्धान्तहरूको प्रतिपादन गर्ने क्षमताका विद्यार्थीहरू हुन्छन्, त्यस्तो खालको विद्यार्थीहरूलाई अध्यापन गराउने विद्यालय छुट्टै हुनुपर्छ, त्यहाँ अध्यापन गराउने गुरुहरूको व्यवस्था छुट्टै हुनुपर्छ। त्यसरी गइयो भने मात्र बल्ल हामीले एकातर्फबाट हामीले नयाँ नयाँ सिद्धान्तहरू, इजमहरू डेभलप गर्न सक्छौँ भने अर्को तर्फबाट हामीले के गर्न सक्छौँ, प्र्याक्टिकल एजुकेसन दिन सक्छौँ र जसले गर्दा हामी अप्पर लेभलदेखि र लोवर लेभलसम्मको हाम्रो यो जुन मुलुक छ, समाज छ, यसलाई हामीले व्यवस्थित तरिकाले अगाडि बढाउन सक्छौँ।
हजुर।
त्यो विषयमा सरकारको ध्यान जानु पर्यो, न कि यो अहिलेको तपाईँको आइरहेको जुन कानुन छ, यो तपाईँको संविधानले दिएको यो अधिकार छ, यो अधिकारको मात्रै प्रयोग गर्ने होइन, त्यो भित्र लुकेर बसेका त्यसले दिन खोजेको आशयका कर्तव्यहरू के हुन् भन्ने विषयलाई पनि आम नागरिकहरू लगायत अझ सिङ्गो यो मुलुक हाँक्नको लागि अगाडि बढ्ने जुन नेतृत्व वर्ग छ त्यो वर्गले निकै गम्भीरसँग सोचेन भने मुलुक अब छिट्टै नै भड्खालमा जाने अवस्था रहन्छ।
हजुर।
आज विदेशी नै युवाहरू तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा भन्दा मान्छेहरू निकै गौरवका साथ भन्ने र मेरो बाबु नानीहरू यहाँ नेपालमै हुनुहुन्छ, यस्तो काम गर्नुहुन्छ भन्दाखेरि उँधो मुन्टो लाएर बोल्न पर्ने परिस्थिति त नेपाल सरकारले बनायो नि। यो परिस्थिति तपाईँ कल्पना गर्नुहोस्, अबको बाँकी 10 वर्षसम्म यो अवस्था नेपालमा रहिरह्यो भने यो मुलुक रहन्छ कहाँ? मुलुकको लागि चिन्ता गर्ने मान्छे को हुन्छ यहाँ?
कोही पनि छैन। त्यो भएको हुनाले हामीले अनि त्यहाँबाट त हामी त कस्तो बन्छौँ भन्नुहुन्छ भने मुलुक बेगरका मानिसहरू बन्छौँ। अब यहाँ के राष्ट्रियताको कुरा रहन्छ, के नागरिकताको कुरा रहन्छ, के विकासको कुरा रहन्छ। त्यो भएर यो निकै ढिलो भइसकेको छ। यसको लागि सुरुवातको काम भनेको शिक्षाबाटै सुधार गर्नुपर्छ। शिक्षामा सुधार गर्नको लागि शिक्षा ऐन जारी गर्नुपर्छ। त्यो शिक्षा ऐन जारी कस्तो खालको हुनुपर्छ भन्दा जुन शिक्षक नेपाल शिक्षक महासंघ, नेपाल राहत शिक्षक केन्द्रीय समिति लगायतका शिक्षकका घटकहरूले गरेका जुन बेला बेलामा गरेका सम्झौताहरू छन्, जस्तो मैले तपाईँलाई एउटा इन्डिकेसन गरेर भने 2075 सालमा गरेको सम्झौता छ, 2078मा गरेको सम्झौता छ, 2080 सालको असोज 5 गते गरेको सम्झौता छ, 2080 सालको असोज 12 गतेको गरेको सम्झौता छ नेपाल सरकारसँग नेपाल राहत शिक्षक र नेपाल शिक्षक महासंघले गरेका सम्झौताहरू छन्। ती सम्झौताहरूलाई कार्यान्वयन गर्ने गरी शिक्षा ऐन जारी गरियो भने यसरी मुलुक शिक्षाको माध्यमबाट मुलुकलाई थोरै भए पनि टेवा दिने र मुलुकलाई समृद्धि बनाउन अगाडि बढ्न सकिन्छ भनेर हामीले जस्ट एउटा खबरदारी र मेमोराइजेसन गराएको अवस्था हो।
हजुर, जस्तो अब शिक्षाको ज्योति फैलाउने शिक्षकहरू होइन, विभिन्न तवरका शिक्षकहरू छन्। यहाँले अघि भने जस्तै शिक्षकहरू अस्थायी, थायी होइन, राहत शिक्षक, इसिडी भनेर विभिन्न शिक्षकहरू छन्।
हजुर,
उनीहरू बिचमा छुट्टा छुट्टै हेराइ छ, दृष्टिकोणहरू छ। फेरि समाजले हेर्ने दृष्टिकोण अथवा त्यही भित्र त्यही शिक्षण क्षेत्रमा लागेका व्यक्तिहरूबाट हेर्ने दृष्टिकोण नै फरक छ। सबै शिक्षकहरूको आफ्नो इन्ट्रेस्टले गर्दा नै फेरि यो काम नभएको हो कि भन्ने कुराहरू पनि आउँछ नि।
अब यो कता कति हुन पनि सक्ला। म तपाईँलाई के भने म एउटा राहत शिक्षकको केन्द्रीय समितिको सहअध्यक्ष हो। म हिजो जन्मदैखेरि राहत शिक्षक भएर जन्मिया होइन।
होइन,
मैले पनि नेपाल सरकारले निर्दिष्ट गरेको परीक्षा पास गरेर तत्कालीन जिल्ला शिक्षा कार्यालयमा विज्ञहरू खटाएर प्रश्नपत्र निर्माण गरिन्थ्यो। त्यो प्रश्नपत्र अनुसार परीक्षा जिल्ला शिक्षा कार्यालयमा गएर परीक्षा दिएर त्यहाँ भएको कम्प्युटर्स 12-15 जना कम्प्युटर्सहरू मध्येबाट कहिले कहिले कुनै बेला तपाईँको 25-30 जना कम्प्युटर्सहरू मध्येबाट तपाईँको सेलेक्टेड भएर पढाएको टिचर हो। र युनिभर्सिटीको एजुकेसनमा भन्नुहुन्छ भने तपाईँको मास्टर डिग्री इङ्ग्लिसबाट फर्स्ट डिभिजन ल्याएर पास गरेको मेन पावर हो। म मात्रै होइन, यस्ता थुप्रै साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू फ्याकल्टी टपर साथीहरू हुनुहुन्छ। त्यहाँ राहत शिक्षकमा मात्रै पनि त्यस्तो छैन, कतिपय तपाईँको उच्च माध्यमिक अस्थायी प्रकृतिका शिक्षक साथीहरू पनि त्यो खालको ल्याकत राख्ने साथीहरू त्यहाँ हुनुहुन्छ। अब हिजो तपाईँको के छ यो कुरा भन्नुहुन्छ भने 52 सालमा आयोग खुल्यो, त्यसपछि गएर एकैचोटि 71 सालमा आयोग खुल्यो। 52 सालदेखिबाट 71 सालसम्म जो अस्थायी प्रकृतिको रूपमा साथीहरू त्यहाँ जो राहतको रूपमा त्यहाँ नियुक्ति हुनुभयो, ती साथीहरूले त कहिले पनि परीक्षा आन्तरिकबाट परीक्षा दिने अवसर नै पाउनु भएन।
एकदमै।
होइन, त्यहाँ त उमेरको उहाँको हदबन्दी काट्यो। आज म तपाईँको 42-43 वर्षको भएँ। अब अनक्वालिफाइड भयो नि त नेपाल सरकारको हिसाबबाट त कतै पनि नेपाल सरकारको जागिर खान त क्वालिफाइड त छैन, क्वालिफिकेसन त पुग्दैन अब त उमेरको हिसाबले। अब आएर अब यो परिस्थितिमा आएर शिक्षक साथीहरूलाई तपाईँहरू अनक्वालिफाइड हुनुभयो भनिरहँदा आज तपाईँको 20 वर्ष, 22 वर्ष, 25 वर्ष पढाउँदाखेरिसम्म तिनै विद्यार्थीहरूले पढाएका शिक्षक साथीहरू कतिपय आज प्रशासकीय अधिकृत हुनुहुन्छ, कतिपय कुन स्थानीय पालिकाको मेयर बनिसक्नु भएको छ, स्थानीय वडाहरूको वडा अध्यक्षहरू हुनुहुन्छ, होइन, कतिपय प्रदेशका सांसदहरू बन्नु भएको छ। अब त्यो बेला हिजोसम्म शिक्षकहरूले त्यो पढाइरहँदाखेरि ती साथीहरू राम्रो हुने, होइन, कतिपय साथीहरू तपाईँको डक्टर बनिसक्नु भएको छ, विद्यार्थीहरू हामीले पढाएका विद्यार्थीहरू थुप्रै विद्यार्थीहरू बन्नु भएको छ। अब अनि फेरि हिजो विद्यार्थीको पनि कुरा के छ भन्नुहुन्छ भने सर म्याडमहरूले पढाएको राम्रो छ भन्ने छ, आजसम्म पनि त्यो हामीसँग छँदैछ। तर अब अहिले आएर शिक्षकहरू अनक्वालिफाइड भई गर्न मिलेन भन्ने म्याटरमा हेरिरहँदाखेरि त त्यो त त्यति सान्दर्भिक त छैन नि त। नेपाल पनि त एउटा आइएलओको त मेम्बर राष्ट्र त हो नि। यदि त्यस्ता अस्थायी प्रकृतिका शिक्षकहरूलाई राख्न हुने थिएन भने त मिनिमम 6 महिना आइएलओको सिस्टम अनुसार त कुनै पनि कर्मचारी अथवा शिक्षकहरूलाई अस्थायी रूपमा 6 महिनाभन्दा बढी त कारण कुनै पनि कार्यमा खटाउन त पाइँदैन। 6 महिना छोड्नुहोस्, वर्ष दिनको कुरा गर्न सक्थ्यो नेपाल सरकारले, 2 वर्षको कुरा गर्न सक्थ्यो, 2 वर्षको सम्मको एउटा पिरियड दिएर भए पनि उसको एउटा करार अवधि गर्नु पर्थ्यो नि त। तर 20 वर्ष हुँदासम्म उनीहरूलाई त्यो विद्यालयमा 20, 22, 25 वर्ष हुँदासम्म विद्यालयमा उनीहरू अध्यापन गराएको राम्रो हुने। तर अब अहिले आएर एउटा स्थायित्वको व्यवस्थापन गर्दाखेरि सरकारले विभिन्न खाले बहाना झिक्ने कुरा, यो आफ्नो कर्तव्यबाट विमुख हुन खोजेको सरकार हो। यसको लागि अब हामीले भन्छौँ कोही पनि मान्छे निधाएकै वास्तवमै निधाएको हो भने उसलाई बिउजाउन सकिन्छ, निधाएको अभिनय गर्ने, अटेरीको अभिनय गर्यो भने त्यसलाई बिउजाउन गाह्रो हुन्छ। अहिले सरकार कता कता अटेरी गरिरहे जस्तो, कता कता निधाए जस्तो, अनि त्यहाँबाट के कस्तो कस्तो छ हेर्नुहोस् न। यो कुरा बुझ्दै जाँदा तपाईँको कुनै पनि सांसदजीहरूले नेपालको शिक्षामा यति थरीका शिक्षक, 19 थरीका शिक्षकहरू अहिले हामी छौँ, 19 थरीका शिक्षक छन्, यो कुरा नै नबुझ्ने मान्छे हो भने किन सांसद बन्ने? अब यहाँ प्रश्न यहाँ छ, होइन? नेपालको शिक्षाको अवस्था यस्तो छ, यसलाई यसरी सुधार्नुपर्छ भन्ने खालको कन्सेप्ट नै छैन, त्यो खालको ज्ञान नै छैन भने सांसदमा कसरी योग्य भएर जाने त्यो मान्छे?
होइन, त्यो खालको कन्सेप्ट उहाँमा छ, ज्ञान छ भने यो खालले मुलुक बर्बाद हुन्छ, भँडखारमा जान्छ। यसलाई हामीले कन्ट्रोल गर्नको लागि शिक्षा ऐन त पहिलो अपरिहार्य कुरा हो। यो हामीले जुन जुन काम गर्न सक्छौँ र गर्नुपर्छ भनेर हिजो सम्बन्धित शिक्षकका पक्षहरूसँग बसेर हामीहरूले गरेको सहमति हो। त्यो सहमति अनुसार त हामीहरूले त्यसलाई त यथाशक्य छिटो शिक्षा ऐनमा ल्याउनुपर्छ भन्ने बारेमा त यो राजनैतिक दल त्यो राजनैतिक दल कुनै भन्नु पर्ने, सबै सांसदहरूको कर्तव्य र अधिकारको कुरा हो नि यो त।
एकदमै।
तर उहाँहरू योबाट किन विमुख हुनुहुन्छ हैन? आज मैले भने तपाईँलाई अब मिडियाहरूले के गर्नु हजुरहरूले भने पनि मैले तपाईँलाई आज यहाँ मार्फत भने भोलिको दिनहरूमा हामीलाई बोलाउँदा बहस गरौँ। यहीँको तपाईँको जस्तो प्रदेशको शिक्षा सचिवलाई बोलाउनुहोस्, केन्द्रको सकिन्छ केन्द्रको शिक्षा सचिवलाई बोलाउनुहोस्, यहाँको शिक्षा मन्त्रालय हेर्न बोलाएको मन्त्रीलाई बोलाउनुहोस्, हामी उहाँसँग बसेर कुरा गर्छौँ।
हजुर।
Whether we are wrong or they are wrong, that should be cleared.
एकदमै। भनेपछि त शिक्षालाई राम्रो बुझेको, शिक्षालाई चासो चिन्तन गर्ने नेपालले नेतृत्वै पाएर हिँड्छ होइन त 28 सालपछि?
नेतृत्वै छैन। तपाईँको शिक्षाको बारेमा जस्तो के रहन्छ, यहाँ त विभिन्न कुरा सुनिन्छ नि, मेकानिजमको कुराहरू पनि सुनिन्छ होइन। शिक्षालाई राम्रोसँग बुझ्नु पर्यो। शिक्षाको विकास बेगर तपाईँलाई मैले भने एउटा कुरा, 1960को दशकबाट 1970को दशकमा जाँदा अमेरिकाले टोटल्ली बेलायतको शिक्षाको नक्कल गरेको हो। त्यही 10 वर्षकै पिरियडमा अमेरिकाले बेलायतमाथि फड्को मार्न सकेको हो। त्योभन्दा अगाडि बेलायत धेरै माथि थियो। त्योभन्दा पछाडिको पिरियड मात्रै अमेरिकाले आफूलाई धेरै आमूल परिवर्तन गर्न सक्यो र अहिले बेलायतभन्दा पनि अमेरिका धेरै माथि पुग्यो। यसरी शिक्षाबाट हामीले गर्न सकिन्छ। यहाँ त हामी त के छौँ भने नचाहिँदा नचाहिँदा विषयवस्तुहरूमा धेरै रुमलिरहेको छ सरकार होइन। अनि कता न शिक्षकहरूले आन्दोलन गर्यो भने ल त्यो शिक्षकहरूलाई हामीले तलब दिएकै छ, यिनीहरू के को लागि आन्दोलन गर्न खोजेका छन्, यो शिक्षकहरू त बसी बसी खाइरहेका छन् भन्ने जस्तो सोच शिक्षकले गर्यो। मैले भने 4 लाख शिक्षकहरूले राजीनामा दिन तयार छन्, कि यो मुलुक समुन्नत बन्छ? त्यो भएको हुनाले शिक्षकले गर्नुपर्ने काम के हो? अझ यति काम गरेर पुगेन भने सरकारले तोकोस्, तपाईँहरूले गुणस्तरको हिसाबमा यो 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 काम गर्नुपर्छ। त्यो शिक्षा दिने क्रममा गुणस्तर ल्याउने भन्ने कुरा केवल एउटा शिक्षकले मात्रै पुग्दैन, त्यहाँभित्रको अभिभावकको अवस्था कस्तो छ बुझ्नुपर्छ, विद्यार्थीहरूको चिन्तन कस्तो छ बुझ्नुपर्छ, शिक्षा नीति कस्तो छ बुझ्नुपर्छ, करिकुलम कस्तो छ बुझ्नुपर्छ। करिकुलमको साथसाथै हामीले विद्यार्थीहरूलाई पाठ्यपुस्तक पुगेन टाइममा भनेका छौँ, पुगेको छ कि छैन, पुगेका पाठ्यपुस्तक क्वालिटीका छन् कि छैनन्। तपाईँको अब देख्नुहुन्छ लगत्तै यहाँ तपाईँको चैतपछि अब तपाईँको के आउँछ, यहाँ बजारमा यत्र तत्र तपाईँका पाठ्यपुस्तकहरू आउँछन्, यहाँ चिया उम्रे जस्तै उम्रेका पब्लिकेसनका पाठ्यपुस्तकहरू आउँछन्। यी सबै पाठ्यपुस्तकलाई त करिकुलम डेभलपमेन्ट सेन्टर फेरि इस्यु गरेको छ मोस्ट अफ the curriculum त्यो पब्लिकेसन्सहरूलाई। ती पाठ्यपुस्तकको भित्र अध्ययन नेपाल सरकारले गरेको छ र दिएको छ वा त्यसै दिएको छ, त्यहाँ त पढाउने हामी शिक्षकलाई थाहा छ नि त। कतिपय म्याटरहरू ब्लन्डर मिस्टेकहरू छन् त्यहाँ हैन।
एकदमै।
भने यस्ता विषयवस्तुहरूमा सरकार गोच लिनुपर्ने, अझ शिक्षकहरूले गुणस्तर दिनको लागि समय सापेक्ष शिक्षा दिनको लागि अझ शिक्षकले गर्नुपर्ने तपाईँहरूको काम यो यो हुन्छ है भनेर शिक्षकलाई अगाडि उत्साहितको वातावरण बनाउँदै शिक्षकहरूलाई अगाडि बढाउनु पर्ने क्रममा यत्रो अध्यापन गराउने शिक्षकहरूलाई सडकमा लैजाने, सडक आन्दोलनमा गराउने, पुलिसको फोहोरा हान्ने, पुलिस प्रयोग गर्ने, यो पनि कुनै तरिका हुन्छ? यसरी पनि मुलुक समुन्नत बन्न सक्छ? यो बारेमा सरकार गम्भीर हुनु पर्दैन। अनि फेरि त्यही सरकार भनेको कुनै लोगो मात्रै त होइन, त्यहाँ त कुनै एउटा निश्चित राजनैतिक दलका मानिसहरू त्यहाँ छन्। अनि हिजो जस्तो आज मान्नुहोस् तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रमुख के भन्छ समीकरणमा सरकार बनेको छ हैन। आज नेकपा माओवादी तपाईँको के छ, प्रतिपक्षमा छ। हिजो नेकपा माओवादी सत्तामा थियो। हिजो नेकपा माओवादी सत्तामा हुँदाखेरि जे कुरा बोल्यो, जे कुरा आज प्रतिपक्षमा हुँदा जे कुरा बोलेको छ, सत्तामा हुँदा त्यो काम गर्न त उसलाई त कसैले रोकेको थिएन नि।
एकदमै।
अनि हिजो एमाले र काङ्ग्रेसहरू तपाईँको प्रतिपक्षमा हुँदा जे कुरा बोलेको अवस्था थियो, आज सत्तामा छँदाखेरि त त्यो कुरा गर्न त उसलाई त कसैलाई रोक छैन नि। भने प्रतिपक्षमा हुँदा सेन्टिमेन्ट बटुलमा एउटा कुरा गर्ने, अनि सरकारमा गइसकेपछि त्यो कुरालाई नजरअन्दाज गरेर झुक्याउन मिल्छ। यसरी झुक्याएको त आम शिक्षक झुक्किएको होइन, यो आम नेपालका सम्पूर्ण 3 करोड नागरिकमाथिको खेल हो र सिङ्गो मुलुकमाथिको यो खेल हो यो नेपाल सरकारले गरेको। त्यो भएर यो कुरा अविलम्ब कार्यान्वयन हुनुपर्छ, होइन भने शिक्षकहरू अब मैले भने तपाईँलाई त्यो 20 गतेको आन्दोलन वा सडक आन्दोलन हुन्छ, त्यो सडक आन्दोलन अनिश्चितकालीन हुन्छ। सकभर हाम्रो कुरा के छ भन्नुहुन्छ भने 20 गतेसम्मको आन्दोलनमै पुग्न नपरोस्, त्योभन्दा अगाडि नै सम्झौता भए अनुसारको, सहमति भए अनुसारको शिक्षा ऐन जारी होस्।
हजुर, सहमति अरू सहमतिमा जानुहुन्न, शिक्षा ऐन जारी नै हुनुपर्छ।
होइन, अब सहमति गर्ने कुरै छैन। हामीले त सहमति के छ भन्नुहुन्छ भने विभिन्न चरणमा मैले तपाईँलाई अघि नै भने 75 सालमा गऱ्यौँ, 78 सालमा गऱ्यौँ, 80 सालको पनि असोज 3बाट 5सम्म फेरि हामी 12 गतेसम्म हामी आन्दोलन गऱ्यौँ र विभिन्न चरणमा हाम्रो कहिले 51 बुँदे, कहिले 31 बुँदे, कहिले 65 बुँदे सहमतिहरू हाम्रो नेपाल सरकारसँग भएका छन्। ती सहमतिहरूलाई कार्यान्वयन गरेर सङ्घीय शिक्षा ऐन जारी गर्ने हो। अब पनि सहमति गर्ने फेजको आन्दोलन यो हुँदैन। अब त त्यो सहमतिलाई कार्यान्वयन नै गर्ने, हामी त आन्दोलन गर्नै पर्ने होइन नि। अहिले त सरकारसँग सहमति गरेको दस्तावेज छ, त्यो दस्तावेज हेरेर शिक्षा ऐन जारी गरे भइहाल्छ होइन। त्यो गर्नको लागि त हामी त आन्दोलन गर्न पर्ने नै होइन नि, तर हामीलाई आन्दोलन गर्नको लागि बाध्य सरकारले तुल्याउँछ। यो त्यो भएर हामीले गरेको आन्दोलन यो समग्र विद्यार्थीको हितमा छ, अभिभावकको हितमा छ, यो मुलुकको हितमा छ, शिक्षाको हितमा छ। त्यो भएको हुनाले यो हामीले गरेको जुन आन्दोलन छ, यो आन्दोलनलाई पत्रकारजीहरूको हितमा छ, सबैले एकबद्धता रूपमा सहयोग गर्नुहुनेछ भन्ने पनि हाम्रो विश्वास छ।
हजुर, जस्तो शिक्षण पेसा पछिल्लो समय एउटा ट्रान्जिट पोइन्ट जस्तो पनि भएको छ कि मनबाटै म शिक्षण पेसामा लाग्छु भन्ने व्यक्तिको कमी आइरहेको छ, खडी परिरहेको छ होइन।
हजुर हजुर हजुर।
अनि हामी गुणस्तरीय शिक्षाको कुरा पनि गरिरहेका छौँ, गुणस्तरीय शिक्षकको कुरा पनि गरिरहेका छौँ। अनि यो कुरा गरिरहँदाखेरि यो मनबाटै शिक्षक बन्छु भन्ने राज्यले बनाउनको लागि के गर्नुपर्छ? अहिले त व्यक्ति शिक्षक बन्छ, ट्रान्जिट पोइन्ट अर्को अवसर नपाइन्जेलसम्म मात्र बन्ने अवस्था छ नि।
मैले एकदम सही प्रश्न गर्नुभयो। जस्तो तपाईँको के छ भन्नुहुन्छ भने माविको स्थायी शिक्षक, अस्थायीको त कुरै छोड्नुहोस्, माविको स्थायी शिक्षकले उता लोकसेवाको खरदारमा नाम निक्ल्यो भने उहाँ खरदारमा जानुहुन्छ। माविको स्थायी शिक्षक कोरियामा नाम निक्ल्यो भने उहाँ कोरिया जानुहुन्छ। अस्ट्रेलिया, अमेरिका, क्यानाडाको त कुरै छोड्नुहोस्। अब कुरा के रहन्छ भन्नुहुन्छ भने जब एउटा क्रिम मेन पावर हो नि, क्रिम मेन पावरलाई शिक्षण पेसामा प्रवेश गर्ने वातावरण नेपाल सरकारले बनाउनु पर्यो। त्यसो गर्नको लागि यहाँ एउटा आकर्षण, जस्तो तपाईँको तलबमा आकर्षण हुनुपर्छ, सेवा सुविधामा आकर्षण हुनुपर्छ। आज हेर्नुहोस् तपाईँको शिक्षकको हैसियत के छ, तपाईँ 3 महिना नभइकन तलब बुझिँदैन। आम शिक्षक साथीहरू, बजारमा बस्ने शिक्षक साथीहरू घर भाडामा बस्नुहुन्छ, त्यो घर भेटेलाई 3 महिना नभई उहाँले घर भाडा तिर्न सक्नुहुन्न। रासन पसलमा बाँकी खानुहुन्छ, 3 महिना नभई त्यो रासन पसलको पैसा तिर्न सक्नुहुन्न। छोराछोरी पढाउने क्रममा छोराछोरीको किताब कापीका विषयवस्तुमा 3 महिना नभइकन त्यो स्टेसनरीमा पैसा तिर्न सक्नुहुन्न। अनि त्यहाँबाट जब 3-3 महिनासम्म बाँकी राखेर पनि त्यहाँ जहाँ सस्तो पाइन्छ त्यो ठाउँमा शिक्षक साथीहरू जानुपर्नेछ। अनि त्यसले त्यो समाजमा त्यो शिक्षकको हैसियत कस्तो बनाइदिन्छ, त्यो कुरा त प्रत्यक्ष देखिराखेका छन् नयाँ जेनेरेसनले पनि। त्यो भएर तपाईँ आज नयाँ जेनेरेसनलाई कसैलाई मास्टर डिग्री पढ्दै गरेको, ब्याचलर पढ्दै गरेको क्रिम विद्यार्थीलाई सोध्नुहोस्, बाबु तपाईँको उद्देश्य के छ, शिक्षक बन्नुहुन्छ, तपाईँ यहाँको प्रोफेसर लेक्चरर बन्नुहुन्छ, सोध्नुहोस्। कोही विद्यार्थीले म बन्छु भन्दैनन्। कारण के छ भन्नुहुन्छ भने यहाँभित्र भएका यो कमजोरीहरू, यहाँभित्र भएको शिक्षकहरूलाई हेर्ने अपहेलित वातावरणहरू जुन राज्य स्तरबाटै सिर्जना गरिएको छ त्यसैको खातिर यो हुन्छ। त्यस्तै गरी अब अहिले भने मैले तपाईँको स्थानीय निकायमा पनि स्थानीय निकायलाई जुन अधिकार दिएको छ, स्थानीय निकायले पनि अलिकति सम्बोधन गर्नुपर्ने म्याटर जसरी शिक्षकहरूलाई सम्बोधन गर्नुपर्ने हो त्यो खालको हिसाबले शिक्षकहरूलाई सम्बोधन गरेको अवस्था छैन। उनीहरूलाई अलिकति न्यारो डाउन गरेर लुक डाउन गरेर हेर्ने परिपाटी छ। तपाईँ हाम्रो युरोपियन राष्ट्रहरू अलिकति डेभलप कन्ट्रिजहरूमा हेऱ्यो भने शिक्षकहरूलाई जुन खालको एउटा सम्मान दिने हो त्यो खालको सम्मान यहाँ नेपालको सन्दर्भमा बन्न सकेको छैन। त्यही कारणले नै आम विद्यार्थीहरू यो शिक्षण पेसामा लाग्न उनीहरू लालायित हुनुहुन्न अथवा त्यहाँ इन्ट्रेस्टेड हुनुहुन्न र शिक्षण पेसामा लागिरहेका साथीहरू पनि यो ठिक रहन्छ भनेर अन्य पेसाहरूमा प्रवेश गर्नेको सङ्ख्या धेरै नै देखिन्छ।
हजुर, जस्तो अब दुईवटा शिक्षा पद्धति नेपालमा माविसम्म, निजी र सामुदायिक, सरकारी भनिन्छ हामीले, यो दुईटा शिक्षा पद्धति छ।
हजुर हजुर।
निजीबाट चाहिँ प्रतिफल राम्रो आइरहेको छ, व्यक्तिको लगानी छ। सरकारले चाहिँ सामुदायिक विद्यालयमा लगानी गरिरहेको छ, त्यहाँबाट गुणस्तर प्रतिफल आएको छैन। यस्तो अवस्थामा तलब किन बढाउने भन्ने कुराहरू बहाल अहिलेकै बहालका प्रधानमन्त्रीहरूबाट पनि आइरहेको छ। यसमा यहाँहरूको भनाइ के छ?
बालवाला प्रधानमन्त्रीको कुरालाई अब उहाँ कसरी बोल्नुहुन्छ आम मिडियाले, सबै आम नेपाली नागरिकले बुझिरहेको कुरा छ। एकछिन सेन्टिमेन्टमा आएर बोलेर मात्रै पनि यत्रो मुलुकको कार्यकारी जस्तो प्रमुख मान्छेले त्यसरी बोल्नु हुन्थ्यो हुन्थेन, उहाँले आफैले पनि पछि पहिला बोलेर पछि रियलाइजेसन गर्ने पनि सायद हुन सक्ला। मैले के भन्न खोजेँ भन्नुहुन्छ भने तपाईँको सामुदायिक विद्यालयमा गुणस्तर कम छ र संस्थागत विद्यालयहरूमा गुणस्तर राम्रो छ भन्ने विषयलाई पनि मैले पुरै समर्थन गर्न सक्दिनँ र मैले मात्र होइन, आम नेपाली नागरिकलाई वास्तविक विश्लेषण गऱ्यो भने त्यो छैन। कतिपय हाम्रा यस्ता विद्यालयहरू छन् जहाँ प्राइभेट स्कुल्सबाट राम्रो क्वालिटी नभएर तपाईँको सामुदायिक विद्यालयमा ल्याएर अभिभावकहरूले पढाएर त्यहाँबाट राम्रो गुणस्तर भएर विद्यार्थीले राम्रो अङ्कमा पास गरेका अवस्थाहरू छन्। र पढाइ भनेको हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्नुहुन्छ भने केवल त्यो इक्जाममा धेरै मार्क्स ल्याउनेलाई मात्रै गुणस्तरको रूपमा लिनु हुँदैन। यसो भनिरहँदा होइन जति नम्बर ल्याए पनि हुन्छ त त्यसो भए भन्ने कुरा होइन, त्यहाँ पनि मार्क्स ल्याउनु नै पर्छ, राम्रै मार्क्स ल्याएर पास हुनुपर्छ, तर त्यो मात्रै त्यसको मापन होइन। त्यहाँ विद्यार्थीका आचरणका कुरा छन्, शिष्टाचारका कुरा छन्, अनुशासनका कुरा छन्, होइन, त्यस्ता विषयवस्तुहरू अनि अतिरिक्त क्रियाकलाप विद्यार्थीलाई सिकाउनेका कुराहरू छन्, समाज कसरी चलेको छ। तपाईँ यति विचार गर्नुहोस्, तपाईँको घरमा अथवा कुनै एउटा फर्ममा पालेको कुखुराको इक्जाम्पल लिएँ मैले, एउटा ब्रोइलर कुखुरा र तपाईँको जङ्गलमा भएको त्यो जङ्गली कुखुरा अथवा जसलाई हामीले कालिज भन्छौँ त्यसको कुरा गरौँ, कुखुरा त कुखुरा नै हो। त्यो हिसाबले हामीले बच्चाहरूलाई जस्तो सुकै वातावरणमा पनि उनीहरू घुलमिल हुन सक्ने खालको शिक्षा दिनुपर्छ, उनीहरूलाई त्यो खालको व्यवहार आचरण शिष्टता सिकाउनुपर्छ भन्ने हाम्रो कुरा हो। र अर्को कुरा तपाईँलाई जोड्न खोजेको यहाँ के देखेँ मैले भने नेपाल सरकारले शिक्षामा गरेको लगानी छ तर निकै न्यून छ। हामीले मिनिमम पनि 20% शिक्षामा लगानी गर, त्यो 20%लाई घट अहिले त झन् हामी जति भन्दै गर्छौँ सरकारले वर्षै पछि त्यसको पर्सेन्टलाई कम गर्दै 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 गएको अवस्था छ, एउटा समस्या छ। अर्को कुरा के छ, त्यही गरेको लगानी पनि नेपाल सरकारले के गरेको छ भन्नुहुन्छ भने अधिकांश भौतिक पूर्वाधार निर्माणमा छ। यो भौतिक पूर्वाधार निर्माण आज तपाईँले हेर्नुहोस्, म यसो दङ पर्छु कहिलेकाहीँ जान्छु भन्ने कसलाई भन्ने कसको विरोध गरे जस्तो हुने, कसैको व्यक्ति विशेषको विरोध होइन यो। आज तपाईँको हरेक वडाको वडा कार्यालयदेखि तपाईँको प्रदेश र केन्द्रसम्म हेर्नुहोस् आलिशान महलहरू छन्, आलिशान महल छन्। त्यो महलको अधिकांश प्रोडक्सन्स पनि फेरि हाम्रो मुलुकको होइन, विदेशबाटै आएको हो। तर हाम्रो त्यो आलिशान महलहरूमा काम गर्ने मान्छेको योग्यता र क्षमतालाई हेरौँ त पहिला कुरा। ठुला भवन भनेको त जस्ट घामपानी छेल्ने र ठुलो भूकम्प आउँदाखेरि भूकम्प प्रतिरोधात्मक बनाएर बस्यो भने त अरू त भवनको काम त ठुलो त होइन नि त। हामीसँग त हाम्रो ब्रेन मेजर कुरा ब्रेन हो। ब्रेनमा के कुरो राख्ने, मान्छेको क्षमता कस्तो बनाउने, उसको आचरण स्वभाव नैतिकता अनुशासन कस्तो बनाउने, चिन्तन कस्तो बनाउने भन्ने बारेमा भन्दा पनि हामी के सोच्यौँ भने अर्कोको लागि देख्नु त्यो चिन्तन, त्यो अहिले मैले भनेका कुरा त तपाईँको त के हुन्छ भन्नुहुन्छ भने अन्डरलाइन्ड नेचर हो भनेको अरू मान्छेले देख्न नसक्ने खालको हिडन कुरा हो। यहाँ त हिडन कुराले काम गर्नुभन्दा पनि बाहिर देखिने कुरा भनेको के हो, ठुलो भवन बनायो भने ओहो यत्रो भयो। हामीले त्यसमा मात्रै नेपाल सरकारले फोकस गरेको बढी देखिन्छ। तर विद्यालयमा दिने अधिकांश रकमहरू पनि छ। तपाईँको भौतिक पूर्वाधारको लागि केही त्यस्ता खालका भौतिक पूर्वाधारको लागि उसले रकम विनियोजन गर्ने, तर त्यहाँको क्वालिटी दिनको लागि योग्य शिक्षक राख्नुपर्छ, त्यहाँका कम्प्युटर शिक्षा दिनको लागि कम्प्युटरको व्यवस्था हुनुपर्ला, त्यो खालको नलेज भएको शिक्षक चाहिएला, खेलकुदका सामग्रीहरू चाहिन्छन्, अन्य लाइब्रेरीका कुराहरू छन्। यो खालको विषयवस्तुमा हामीले बढी फोकस गर्नुपर्छ। यथेष्ट शिक्षक दिनुपर्छ, दरबन्दीहरू विषयका दरबन्दीहरू पर्याप्त मात्रामा दिनुपर्छ, शिक्षकहरूलाई बेला बेलामा बदलिँदो ट्रेन अनुसारको तालिमहरू दिनुपर्छ, अद्यावधिक गराइराख्नुपर्छ भन्ने खालको म्याटरमा नेपाल सरकारको लगानी हुनुपर्ने हो नि। तर त्यतापट्टि सरकारले त्यति वास्ता गरेको देखिँदैन। उसले केही थोरै रकम छुट्याएको छैन नि भौतिक पूर्वाधार, होइन, यसले त गुणस्तर त जाँदैन नि त। यसको अर्थ यो होइन कि भौतिक पूर्वाधारमा दिनै हुन्न भने कतिपय ठाउँमा तपाईँको भौतिक पूर्वाधार असाध्यै कमजोर अवस्था छ भने त्यहाँ दिनुपर्ने हुन्छ, होइन, निकै जीर्ण अवस्थामा छ भने दिनुपर्छ। तर चलिरहेकै अवस्था छ भने त यहाँ कसैलाई के हुन्छ भन्नुहुन्छ भने तपाईँको देखिन्छ नि, कोही मान्छे आएर भुइँमा बस्ने, कोही मान्छेलाई हामीले चकटी ओछ्याउने, कोही मान्छेलाई कामलो दिने परिपाटी त गर्नु भएन नि त। शिक्षकहरूमा पनि त्यस्तो खालको परिस्थिति छ। यसलाई नेपाल सरकारले निकै गम्भीरतापूर्वक शिक्षासँग सरोकार राख्ने, विशेषतः शिक्षा मन्त्रालय र त्यहाँ कार्यरत सचिवज्यूहरूले निकै गम्भीरताका पूर्वक हेरेर शिक्षालाई अगाडि बढाउनु पर्ने देखिन्छ। आज हेर्नुहोस्, मुलुकका अधिकांश शिक्षक यो कर्मचारीहरू जो शिक्षा मन्त्रालयमा लगायत विभिन्न ठाउँमा हुने कर्मचारीहरू जो अधिकृत लेभलभन्दा माथिल्लो स्तरका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूका बच्चा बच्चीहरू मुलुकमा पढ्दै पढ्दैनन् अधिकांशको, होइन।
हजुर।
अब अनि उहाँहरू मुलुक हाँक्नुहुन्छ, देश यस्तो समृद्ध बनाउने भन्नुहुन्छ, तर बच्चा बच्ची यहाँ छैनन्। अनि कस्तो खालको बन्छ?
हजुर।
यो समस्या छ।
एकदमै। जस्तो विदेश पलायनको कुरा अघि पनि आयो, हामीले शिक्षालाई अघि मैले भने जस्तै निजी क्षेत्रमा व्यक्तिको लगानी छ, त्यहाँबाट प्रतिफल राम्रो आइरहेको छ, सामुदायिकमा अलिकति प्रतिफल चाहिँ होइन, हामीले अघि यहाँले भने जस्तो प्राप्त अङ्क मात्र ठुलो कुरा नबने भन्दा प्राप्त अङ्क कम आउँछ। तर पछिल्लो समय हेर्दाखेरि सामुदायिक विद्यालय होस् र अब निजी विद्यालय होस्, +2 पास गरिसकेपछि विदेश पलायन यो ट्रेन्ड अलिकति एक दशक अगाडि हेर्ने हो भने सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू लोकसेवा आयोग, शिक्षक अथवा सरकारी कार्यालयमा जागिर खान लालायित हुन्थे। अहिले त्यो परिस्थिति पनि नबन्नुको कारण चाहिँ के हो त फेरि?
त्यो परिस्थिति नबन्नको कारण यहाँको अस्थिर राजनीति। त्यहाँ के छ भने शिक्षक नबन्ने त मैले अघि नै भने शिक्षकमा एउटा राम्रो खालको तपाईँको आकर्षणको विषय बन्न सकेन र अब लोकसेवामा नबन्ने मान्छेले के देख्यो भन्नुहुन्छ भने जब राजनीति गर्ने मान्छेको आचरण हुन्छ नि, मैले तपाईँलाई एउटा कुरा भने यो हामीले त हेरेका छौँ नि, हामी भनेको आम नागरिकले हेरेका छौँ नि, प्रतिपक्षमा बस्दा हिजो त्यो मानिसले जे बोल्यो, त्यो राजनीतिक दलले जे बोल्यो, आज सत्ता पक्षमा जाँदा त्यो लाइनमा अगाडि बढ्यो कि बढेन, त्यो कुरा त आम नागरिक 3 करोड नेपालीले हेरेका छन् नि त, हैन?
हो,
त्यो कुरा बन्न सकेन। त्यस्तै गरी तपाईँको यहाँ विकासका कुराहरू ल्याउनुहुन्छ, तपाईँ उद्योग धन्दा खोल्ने कुराहरू, अनि त्यो एउटा राम्रो क्रिम मेन पावरलाई यहीँ बसेर केही गरौँ गरौँ भन्ने खालको इन्भाइरोमेन्ट बनाउन त सरकारले पोलिसी ल्याउनु पर्यो नि त। त्यो खालको पोलिसी त्यहाँ कुनै पनि विद्यार्थीहरूले देखेनन्।
हजुर
नदेखिसकेपछि यहाँ बसेर भविष्य छैन। अनि उनीहरू के गर्छन्, सर्च गर्छन्, अमेरिका कस्तो छ सर्च गर्छन्, अस्ट्रेलिया कस्तो छ सर्च गर्छन्, क्यानाडा कस्तो छ सर्च गर्छन्। अनि त्यो सर्चको आधारमा यहाँभन्दा उहाँ जब बेटर अपर्च्युनिटी देख्छन् विद्यार्थीहरू उहाँ जान्छन्। अझ यहाँ त अर्को विडम्बना के छ भन्नुहुन्छ भने सरकारले सम्पूर्ण शिक्षक कर्मचारीलाई जसलाई त्यो सामुदायिक विद्यालयमा अध्यापन गराउने, अध्यापन विद्यार्थीहरूलाई पढाउनुपर्छ भनेको छ नि, जो शिक्षक कर्मचारीका, त्यसरी ती मन्त्रालयदेखि त काम गर्ने कर्मचारीहरूका बच्चा बच्चीहरू हरेक सामुदायिक विद्यालयमा पढाउनको लागि अभियान सुरु गर्ने हो भने सामुदायिक विद्यालयहरू अझ धेरै राम्रा बन्छन् र उहाँहरूको पनि बल्ल चेतना आउँछ कि यो शिक्षा ऐन अविलम्ब जारी गर्नु पर्दो रहेछ, शिक्षामा लगानी बढाउनु पर्दो रहेछ, शिक्षालाई एउटा अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसन गर्ने खालको एउटा गुणस्तरीय समय सापेक्षित शिक्षा बनाउन आवश्यक रहेछ भन्ने कुरा बल्ल उहाँहरूको दिमागमा पस्दो हो जस्तो लाग्छ। तर उहाँहरूलाई त बाहिर एउटा मिडियामा बोल्दा एउटा तरिकाले बोलिदिनुहुन्छ, तर भित्री अन्तर काम गर्दाखेरि फरक तरिकाले गरेकै परिस्थितिबाट आजको यो मुलुक यो बर्बादतर्फ अगाडि बढ्दै जस्तो लाग्छ मलाई।
हजुर, एकदमै। अब यहाँहरूको आन्दोलन जुन भइरहेको छ, अहिले परीक्षा चलिरहेको बेलामा पनि के हुन्छ त्यो आन्दोलन बिचमा रोकिँदैन?
परिश्रम रोकिँदैन। हाम्रो जुन आन्दोलनको कार्यक्रमहरू हिजो हाम्रो सार्वजनिक भइसकेको छ, हाम्रो पार्टी कार्यालयहरू घेराउका कुराहरू छन्, काठमाडौँमा रिले अनसनको कुराहरू छन्। हामी चाहन्छौँ यो बेला हामी विद्यालयको परीक्षा पनि सञ्चालन गर्छौँ। हाम्रा केही साथीहरूको पनि कुरा आएको थियो, यो एसई परीक्षालाई नै स्थगन गर्ने र अथवा एसई परीक्षा पनि हाम्रो कुनै पनि साथीहरू संलग्न नहुने खालको तरिकाले हामीले आन्दोलनमा अगाडि बढ्नु पर्यो भन्ने हाम्रो अधिकांश साथीहरूको भनाइ नआएको पनि होइन। तर फेरि एउटा गम्भीरतापूर्वक सोच्दाखेरि हामी यत्रो वर्षभरिसम्म विद्यार्थीहरूलाई पढायौँ, अध्यापन गरायौँ, अब विद्यार्थीहरूको परीक्षाको मुखमा आएन त त्यत्रो विद्यार्थीहरूको भविष्यमाथि पनि हामीले सोचौँ, हामी गम्भीर बनौँ, हामी एउटा जिम्मेवार व्यक्ति हो भनेको हिसाबले हामीले के गर्यौँ भन्दा त्यति बेला हामीले रिले अनसनको कार्यक्रमहरूलाई पनि राख्यौँ र पछाडिको कार्यक्रम त्योभन्दा पछाडि जब परीक्षा सकिन्छ, सकिसकेपछिको कार्यक्रम हामी काठमाडौँमा आन्दोलन गर्छौँ, सडक आन्दोलन गर्छौँ। र त्यो सडक आन्दोलनैबाट अबको फेरि यो कुरा हजुरले बुझिरहनु होला, अबको आन्दोलन भनेको हाम्रो कुनै पनि सहमतिमा टुङ्गिने आन्दोलन होइन। हामीले कुनै पनि विषयमा सहमति गर्नुपर्ने छैन, सहमतिको फेज हाम्रो पुरा भइसकेको छ। त्यो सहमति भएको कुरालाई कार्यान्वयन हुनु पर्यो। सहमति भएको विषयलाई आज नै नेपाल सरकारको आधिकारिक मन्त्रालयले, आधिकारिक नेपाल सरकारले तपाईँहरूले हिजो नेपाल शिक्षक महासंघ, नेपाल राहत शिक्षक केन्द्रीय समितिसँग भएका सहमतिहरू अक्षरशः कार्यान्वयन भएर शिक्षा ऐन आउँदैछ, शिक्षकहरूले तपाईँहरूले गरेका आन्दोलनका कार्यक्रमहरू फिर्ता लिनुहोस् भनेर जब विज्ञप्ति आएर त्यो खालको शिक्षा ऐन आउने परिपाटी हामीले बाहिर हेर्दा पनि देखियो भने हामीलाई आन्दोलन गर्नको कुनै रहर नै छैन, हामी गर्दैनौँ।
एकदमै। जस्तो अहिले यहाँहरू सबै शिक्षकहरू एकजुट भएर यो ऐन ल्याउनु पर्छ भनेर लागिरहनु भएको छ, तर अन्य बेलामा चाहिँ जसलाई पर्यो चोट त्यो मात्र आन्दोलनमा जाने परिपाटी छन्। जस्तो अब यहाँहरू राहत शिक्षक हुनुहुन्छ, यहाँहरूले पनि बेला बेलामा आन्दोलन गर्नुहुन्छ। जस्तो नेपाल शिक्षक महासङ्घले अन्य राहत शिक्षक लगायतका अन्य अब जति पनि अरू छन् इसिडी शिक्षकदेखि लिएर अस्थायी शिक्षक, उनीहरूलाई कुन रूपले हेर्नुपर्छ, कसरी हेर्नुपर्छ, के छ?
एकदम जायज प्रश्न उठाउनुभयो मधुजी। यो हामी सबै नेपाल राहत शिक्षक भन्नुहोस्, इसिडीको शिक्षक भन्नुहोस्, तपाईँको उच्च माविको शिक्षक भन्नुहोस्, स्थायी शिक्षक, अस्थायी शिक्षक, सबै शिक्षकहरू हामी नेपाल शिक्षक महासङ्घकै सदस्य हौँ। महासङ्घ हाम्रो छाता सङ्गठन हो, महासङ्घ हाम्रो अभिभावक हो। महासङ्घले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र महासङ्घले नै त्यो अभिभावकीय भूमिका निर्वाह गरोस् भन्ने हामी राहत शिक्षकहरूको पनि धारणा छ र हाम्रो मेन आशय पनि त्यही छ। र अघिल्लोचोटिको तपाईँले जुन प्रश्न उठाउनुभयो 2080 असोज 3 गतेदेखि 5 गतेसम्मको आन्दोलनपछि नेपाल शिक्षक महासङ्घले एक खालको सहमति गर्यो, जुन सहमतिमा नेपाल राहत शिक्षक, बाल विकासमा अध्यापन गराउने शिक्षकहरू, विद्यालयका कर्मचारीहरू र उच्च माविका शिक्षकहरू र तपाईँको त पेन्सन वञ्चित शिक्षकहरूको विषयमा जुन खालको माग र मुद्दा उठाउनु पर्ने थियो त्यो खालको माग र मुद्दा नउठाइरहेको अवस्था हुँदाखेरि हामीहरूले फेरि के गर्यौँ भने 5 गतेबाट 12 गतेसम्म छुट्टै अहिले मैले भनेका घटकहरू बसेर हामीले आन्दोलन गऱ्यौँ र त्यो आन्दोलनको सहमति गर्ने क्रममा फेरि त्यहाँ पनि महासङ्घको उपस्थिति थियो र महासङ्घकै रोहबरमा फेरि हामीले के गर्यौँ त्यति बेला 5 बुँदे सहमति गरेका छौँ। त्यो 5 बुँदे सहमतिमा के छ भन्नुहुन्छ भने पहिलो नम्बरमा छ 40,000 राहत शिक्षकहरू मुलुकभरि हुनुहुन्छ, जसले हिजोको विषम परिस्थितिमा यो राज्यले उब्जाएको समस्या हो। हिजो मुलुकमा द्वन्द्वकालीन अवस्था भइरहेको अवस्थामा राज्यले दरबन्दी सिर्जना गर्न नसकेको अवस्थामा तत्कालीन राहत कोटाको नामले मुलुकका गाउँ गाउँहरूमा तपाईँको राहत शिक्षकहरूको नाममा 40,000 कोटाहरू वितरण गर्यो र त्यहाँ शिक्षकहरू निकै अप्ठ्यारो परिस्थितिमा द्वन्द्वकालीन अवस्थामा ज्यानलाई बाजी राखेर गाउँ गाउँमा बसेर आम शिक्षकहरू तपाईँको सुरक्षाको कारण देखाउँदै सहर झरेको अवस्थामा राहत शिक्षकहरू गाउँमा गएर हैन अध्यापन गराएर आज 20-25 वर्ष भइसक्यो राहत शिक्षकहरू अध्यापन गराइरहेको। त्यस्तो अवस्थामा भएको राहत शिक्षकहरूको अब माग र मुद्दा उहाँ त्यो खालको माग र मुद्दालाई पनि कुनै पनि राहत 40,000 राहत शिक्षकमा कुनै पनि राहत शिक्षक विस्थापित हुन नपर्ने गरी एउटा परीक्षा लिएर त्यो परीक्षा मार्फत उनीहरूलाई स्थायी गरेर व्यवस्थापन गर्नुपर्छ भन्ने माग सम्बोधन बुँदा नम्बर 1 मा छ भने बुँदा नम्बर 2, 3, 4, 5 मा हामीले गुणस्तरीय शिक्षाको बारेमा, प्र्याक्टिकल एजुकेसनका बारेका कुराहरू छन्, तपाईँको विद्यालय कर्मचारीका कुराहरू छन्, बाल विकासका कुराहरू छन् र उच्च माविका शिक्षकका मागका सम्बन्धका विषयवस्तुहरूलाई पनि हामीले 5 बुँदे सहमति नेपाल शिक्षक महासंघकै रोहबरमा शिक्षा मन्त्रालयसँग बसेर गरेका छौँ। र अनि त्यसपछि महासंघले पनि के फिल गरेको छ भने हामी सबै थरीका जति अहिले 19 थरीका हामी शिक्षकहरू छौँ, सबै थरीका शिक्षकहरू महासंघका सदस्य हुन्। यसको अभिभावक भनेको महासंघ हो। महासंघले त्यसको नेतृत्वदायी भूमिका खेल्नुपर्छ र अहिलेको अवस्थामा खेलिरहेको अवस्था छ। र अबका आउँदा दिनहरूमा पनि म तपाईँको यही सम्मानित रेडियो मार्फत के भन्न चाहन्छु भने महासंघले कुनै पनि हालतमा यो हिजो भएका सम्झौताहरूलाई अक्षरशः पालना गर्ने हिसाबले महासंघ अगाडि बढ्छ र त्यसको लागि सम्पूर्ण घटक शिक्षक साथीहरूको साथ र समर्थन महासंघलाई हुनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
हजुर हजुर। जस्तो यहाँहरूले अब पार्टी कार्यालयहरू घेराउ गर्दै जाने भन्नुभएको छ होइन, विभिन्न विद्यालयहरूमा समितिहरू बन्छन्, ती समितिहरू पनि राजनीतिक भागबण्डाकै आधारमा बनिरहेका छन्।
हजुर,
त्यसले गर्दा पनि सामुदायिक विद्यालयहरू राम्रो हुन सकेनन् होइन। विद्यालय व्यवस्थापनको समितिको हस्तक्षेपले गर्दाखेरि प्रधानाध्यापकले राम्रोसँग काम गर्न नपाउने ती अवस्थाहरू पनि छन् होइन। यसले गर्दा पनि यहाँ बढी राजनीतिक किचलो भएको भएर पनि सरकारले यसलाई व्यवस्था गरेको हो कि?
एकदम गम्भीर कुरा उठाउनुभयो। यहाँ मान्छे के छ भने हामी आफूलाई आफू अनुकूलको व्याख्या गर्ने परिपाटी आम राजनीतिक कर्मीहरूमा र आम मानिसहरूमा पनि यस्तो खालको प्रभाव बिस्तारै देख्न थालेको छ। यो विद्यालयमा राजनीति कस्तो छ भन्नुहुन्छ भने पहिला त राजनीतिको एउटा डिफाइन गर्नुपर्ने टर्म देख्छु मैले, होइन। मैले तपाईँलाई यो तपाईँको एन्सर भनिसकेपछि कस्तो लाग्छ भन्नुहुन्छ भने अभिभावकहरू अथवा विद्यालय व्यवस्थापन समिति जसले विद्यालयमा आफ्नो अनुकूलको हेडमास्टर बनाउन चाहन्छ, आफ्नो अनुकूलको अस्थायी प्रकृतिको भए पनि शिक्षक राख्न चाहने, हैन। अनि त्यहाँबाट त्यसपछि तपाईँको उसले विद्यालयमा जति आफूले गर्नु कर्तव्यका कुराहरू हुन्, हैन, त्यो खालको गुणस्तरको शिक्षा दिनको लागि क्वालिटी दिन सक्ने खालको टिचर राख्ने, त्यहाँका पाठ्यपुस्तकहरू राम्रो खालका पाठ्यपुस्तकहरूलाई प्रोत्साहन गर्ने, लाइब्रेरीको राम्रो व्यवस्थापन गर्ने, अतिरिक्त क्रियाकलापको राम्रो व्यवस्थापन गर्ने, टिचरहरूलाई परेका समस्याहरू के छन् उनीहरूलाई इन्करेज गर्दै अझ अगाडि बढाउने खालको भूमिका हो नि त उसको त व्यवस्थापन भनेको त व्यवस्थापन गर्ने हो नि। तर यहाँ त जो रक्षक कतिपय ठाउँमा उही भक्षक, सबै ठाउँमा भनिनँ मैले, कतिपय ठाउँमा उही भक्षक भएको देखिन्छ।
हजुर।
अनि कतिपय तपाईँको के पनि देखिन्छ भन्नुहुन्छ भने तपाईँको प्रहरको पनि कुरा ल्याउनु भयो, प्रहरहरूमा पनि समस्या देख्छु मैले। यहाँ अहिलेको कुरा के छ भने प्रहरलाई अधिकार सम्पन्न बनाउनु पर्यो भन्ने खालको मुद्दा छ।
हजुर।
मैले देखिरहेको के छु भन्नुहुन्छ भने प्रहरलाई एकातर्फ अधिकार सम्पन्न बनाउनु पर्ने कतिपय ठाउँमा छ भने कतिपय ठाउँमा प्रहरलाई भएको अधिकार पनि बढियो भन्ने लागेको छ मलाई। तपाईँलाई जस्तो मैले एउटा इक्जाम्पल भने, जस्तो कतिपय विद्यालयमा, अहिले मैले कुनै विद्यालयको नाम नलिउँ, एउटा प्रहर विद्यालयमा टाइममा जानुपर्छ पर्दैन?
एकदमै।
मान्नुहोस् अरू जनरल शिक्षक 10 to 4 जान्छ अथवा 10 बज्न 5 मिनट बाँकी छँदा र 4 बजेर 5 मिनट छँदासम्म विद्यालयमा बस्छ भने एउटा प्र त्यो विद्यालयमा मिनिमम पनि 9:45 पुग्नुपर्छ र मिनिमम पनि 4:15सम्म बस्नुपर्छ, पर्छ पर्दैन विद्यालय बनाउनको लागि। तर यहाँ कतिपय विद्यालयमा प्रहरू कस्ता देखिन्छन् भन्नुहुन्छ भने विद्यालयमा सीसीटीभी क्यामेरा जडान गर्ने, सीसीटीभी क्यामेरा जडान गरेपछि सीसीटीभी क्यामेराको कनेक्सन्स आफ्नो मोबाइलमा राख्ने, विद्यालयमा प्र नजाने। त्यसपछि त्यो सीसीटीभी क्यामेराको आफ्नो मोबाइल मार्फत कुन टिचरले के गरेको छ, कसले के गरेको छ भनेर सहरमा बसेर निर्देशन गर्ने, अनि आफू विभिन्न 8-10 वटा सङ्गठनहरू सम्हाल्ने, 8-10 वटा सङ्गठनहरूमा आफूले कहीँ अध्यक्ष कहीँ सचिवका विभिन्न भूमिकाहरू गर्ने, अनि त्यो विद्यालयमा नजाने, आफ्ना पिरियड कम राख्ने, त्यही पिरियड पनि विद्यार्थीलाई पढाउन नजाने, अनि फेरि समितिमा जाँदाखेरि पनि उसैको कुरा सुन्ने, अरू आम शिक्षकहरूको कुरा नसुन्ने। यसरी एउटा जङ्गबहादुर शैलीमा हेडमास्टरले विद्यालय चलाएपछि गुणस्तर आउँछ विद्यालयमा?
एकदमै वास्तविकता त यो पनि भइसक्यो नि त।
त्यो वास्तविकता त त्यहाँ छ नि त। त्यो कुरालाई कसले उजागर गर्ने? आज तपाईँको अधिकांश, फेरि यहाँ मैले भन्दै पर्छ, अधिकांश शिक्षकका नेताहरू हेडमास्टर हुनुहुन्छ, अनि उहाँले हेडमास्टरको बारेमा विरोध गर्यो भन्ने कुरा आउँछ। यो रियल कुरा त यो हो नि त। धेरै हेडमास्टरहरू तपाईँको के हुनुहुन्छ, राम्रोसँग अध्यापन गर्ने, विद्यालयको पठन पाठनमा खटिने, विद्यालयको शैक्षिक प्रशासनिक भौतिक लेखनका विकासमा उहाँहरू तल्लीन भएर लाग्नु भएको छ, उहाँहरूलाई धेरै सल्युट छ। तर कतिपय विद्यालयहरूमा के छ भन्नुहुन्छ भने बाहिर देखिने कुरा एउटा देखाउने, भित्री रूपमा अर्को समस्या छ हैन।
हजुर।
अब तपाईँको कोही मान्छे हेर्नुहोस् हाम्रो विद्यालयमा यस्तो सीसीटीभी क्यामेरा छ, यस्तो राम्रो छ, चट्ट छ भनेको छ, तर त्यसको गुणस्तर के छ त हैन, त्यसको कार्यान्वयन र गुणस्तर के छ? त्यो भएर विद्यालयमा के हुनुपर्छ भन्नुहुन्छ भने प्रहरू एकदम खटिनुपर्छ। र प्रहरलाई अब मैले के लागेको छ भन्नुहुन्छ भने पछिल्लो समयको ट्रेन्ड हेर्दै हेर्दै जाँदाखेरि प्र नियुक्ति गर्ने भन्ने म्याटर कुन त्यही अध्यापन गराउने शिक्षकहरू मध्येबाट शिक्षकहरूले नै छनौट गरेको मान्छे प्र हुनुपर्छ,
स्थानीय तहले होइन।
स्थानीय तहले होइन। स्थानीय तहले छनौट गरिरहँदा के समस्या आयो भने जुन स्थानीय तहमा जुन पार्टीको वर्चस्व बढी छ त्यही पार्टीको मान्छे हेडमास्टर हुने भयो, जसले गर्दा फरक विचार राख्ने शिक्षकहरू के हुने भयो त त्यहाँबाट जहिले पनि वञ्चित हुने भयो। तर क्वालिटी एजुकेसन दिने, विद्यालयमा फुल्ली समय दिने, विद्यालयको लागि डिभोटेड हुने, कमसेकम एउटा हेडमास्टरले पढाएको क्लास त कस्तो हुनुपर्छ तपाईँको भन्नुहुन्छ भने उसले राम्रो खालको क्लास पढाउनुपर्छ। र हेडमास्टरले के भन्ने हैसियत राख्नुपर्छ भन्नुहुन्छ भने उसले आफ्नो विषयमा आउन साथै जब सपोज मान्नुहोस् उसको विषय नेपाली छ, इङ्ग्लिस छ, एनी वान कुनै विषय छ, इङ्ग्लिस छ, कुनै छ, त्यो विषयमा मैले पढाएको मेरो सपोज मान्नुहोस् मेरो इङ्ग्लिसको सब्जेक्ट यो हो, मैले इङ्ग्लिस यसरी पढाउँछु। अब मेरो विद्यालयमा मैले मात्रै इङ्ग्लिस पढाउँदैछ नि, अरू पनि इङ्ग्लिसका टिचर हुनुहुन्छ, माविको इङ्ग्लिस टिचर होला, निमाविको होला, प्राविको होला, तपाईँ इङ्ग्लिस पढाउने टिचरहरूले यो खालको तरिकाले पढाउनुहोस्, मेरो क्लास हेर्न आउनुहोस् भन्ने हैसियत राख्न सक्नुपर्छ हेडमास्टरले।
हो।
अरू जुन सब्जेक्ट आफूले उसले एउटा रोल मोडल खालको क्लास पढाउन सक्नुपर्छ। अनि अरू साथीहरूले बल्ल पो त्यसको सिको गर्ने, आफू स्कुलै नजाने, विद्यालय नै नजाने, सीसीटीभी क्यामेरा राखेर अनि त्यहाँबाट जङ्गबहादुरको शैलीमा विद्यालय चलाएर गुणस्तरीय शिक्षा आउँछ। आफू अरू अर्गनाइजेसनमा जाने अनि कहाँ गएको भन्दा विद्यालयको काममा गएको भन्ने, अनि 5-7 दिन 10 दिनपछि आएर विद्यालयमा एकैचोटि हाजिर गर्ने। अनि यो परिपाटीले अनि त्यहाँबाट गुणस्तरीय शिक्षा कसरी बन्छ, अभिभावक मन कसरी जित्न सकिन्छ?
एकदमै।
अनि एक थरी राजनीतिक पार्टीकोले त्यो मान्छेलाई ओत दिइरहेको छ, हेडमास्टर राम्रो छ भनिरहेको छ, how is it good?
भनेपछि त विद्यालय शिक्षाको गुणस्तर कम हुनुमा प्रले नेतृत्वदायी भूमिका निर्वाह नगर्दा पनि रहेछ।
एकदमै हो। तपाईँको जहाँबाट तपाईँको मन्त्रालयदेखिबाट आउँदै विभाग हुँदै समन्वय इकाइ, स्थानीय पालिका, ओडा हुँदै विद्यालयसम्म आइपुग्दाखेरि फेरि विद्यालयमा गएर पनि क्वालिटी दिने भन्ने म्याटर त तपाईँको what does a teacher deliver in his or her classroom and how he does, उसले कसरी त्यसलाई के गर्छ त डेलिभर गर्छ, के कुरा डेलिभर गर्छ र कसरी डेलिभर गर्छ भन्ने नै म्याटर हो नि। त्यो म्याटरको लागि त शिक्षक त एउटा प्रसन्न भएर प्रसन्न मुडमा, एउटा कोअपरेटिभ मुडमा, हार्मोनियस मुडमा टिचरहरू क्लासभित्र पस्ने वातावरण हुनुपर्छ नि। त्यो वातावरण न त सरकारले निर्माण गर्छ, सरकारले पनि टिचरहरूलाई थिचोमिचो नै गर्छ, अनि सरकारबाट हुँदै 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 आयो स्थानीय केन्द्रीय सङ्घीय सरकारले पनि थिचोमिचो नै गर्छ, अनि स्थानीय पालिकाले नै थिचोमिचो गर्छ, अनि त्यहाँबाट फुत्काउँदै फुत्काउँदै फेरि स्कुलसम्म आइपुग्छ, स्कुलमा आएपछि फेरि हेडमास्टरले थिचोमिचो गर्छ, अनि सबैले शासन मात्रै गर्ने, अनि त्यो शासन गर्ने शासित हुन्, ती बाँकी रहेका टिचरहरू शासित हुन्। सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ है पर्दैन, आफ्नो जिम्मेवारी बोध गर्नुपर्छ है पर्दैन।
एकदमै।
तपाईँलाई मैले एउटा कुरा भने, एउटा स्टेजमा रुँदै रुँदै अनुहार निनाम्रो अनुहार राख्दै राख्दै नाचिरहेको मान्छेलाई हामीले कति बेर हेर्न सक्छौँ र हाम्रा नजर कस्ता नजरले त्यो मान्छे हेर्न सक्छौँ?
एकदमै।
एउटा स्टेजमा नाट्यशालामा मान्छे रुँदै रुँदै नाच्यो भने, तर यहाँ के छ, टिचरलाई रुवाइएको छ, फेरि नाच भनिएको छ।
अनि टिचर रुँदै रुँदै नाचेका छन्। रुँदै रुँदै नाचेकोले त्यो विद्यार्थीले कसरी लिएको छ त्यसलाई, यो कुरा बुझ्न आवश्यक छ। त्यो भएर तपाईँलाई आज मैले यो सम्मानित रेडियो मार्फत भने हेडमास्टरहरूमा सबैमा नभनौँ, केही हेडमास्टरहरूले यसरी विद्यालय चलाएको अवस्था छ। यसलाई पूर्णता यहाँ पूर्ण रूपमा तपाईँको कार्यान्वयन गराउनु पर्ने अथवा पूर्ण रूपमा यसलाई निस्तेज गर्नुपर्ने। निस्तेज गरेर तपाईँको अब विद्यालयमा हेडमास्टर, विद्यालय जसरी अहिले एउटा विद्यालय व्यवस्थापन समितिमा शिक्षक प्रतिनिधि भनेर छनौट गर्ने छ नि ऐनले दिएको, त्यही हिसाबले बरु विद्यालयमा हेडमास्टर 5 वर्षभन्दा बढी कुनै पनि विद्यालयमा कुनै हेडमास्टरलाई दिनु पनि जरुरी छैन।
हजुर।
सरुवा गर्ने हो नि होइन।
एकदमै।
तपाईँको लोकसेवा आयोगमा 2-2 वर्षमा सरुवा गरेर यत्रो खालको राम्रो व्यवस्थापन बन्न सक्दो रहेछ। एउटा विद्यालयमा त हेडमास्टर 20-20 वर्ष 10-10 वर्ष किन हेडमास्टर हुनुपर्छ त्यो? किन अर्को मान्छेको त्यहाँ ल्याकत पुग्दैन?
एकदमै।
पुग्दैन भने अर्को ल्याउन पनि त सकिँदैन। त्यो भएको हुनाले 5 वर्षमा हेडमास्टर चेन्ज गर्ने, तर 5 वर्षमा हेडमास्टर सम्बन्धित विद्यालयका शिक्षकहरू मध्येबाटै छनौट गर्ने। जो मान्छेमा गुणस्तर पुग्छ त्यो हेडमास्टर हुनको लागि यो यो क्वालिटी, यो यो क्वालिफिकेसन चाहिन्छ भन्ने कुराको एउटा निर्दिष्ट गर्ने, त्यो क्वालिफिकेसन मिट गर्ने मान्छे मध्येबाट को को मान्छे इन्ट्रेस्टेड हुनुहुन्छ ती मान्छेहरूलाई छनौट गर्ने अधिकार सम्बन्धित विद्यालयमा अध्यापन गराउने शिक्षक र कर्मचारीहरू मध्येबाट छनौट गराउनुपर्छ। त्यसो गरियो भने मात्रै बल्ल त्यो मान्छे विद्यालयप्रति अलिकता वफादार मान्छे हुन्छ। किनकि आम शिक्षकहरूले पनि जो शिक्षक अलिकता विद्यालयप्रति बढी वफादार छ, गुणस्तरीय शिक्षाप्रति बढी लाग्छ, त्यो खालको मान्छेलाई नै शिक्षकहरूले छनौट गर्नुहुन्छ होइन। नत्र यहाँ त के बन्यो भन्नुहुन्छ भने आफू अनुकूलको काम गर्ने अनि विद्यालयमा राजनीति भयो भन्ने के भन्ने। शिक्षकले कहाँ राजनीति गर्छन्? कोही शिक्षक तपाईँको कुरा बुझ्नु होला, आम जनरल शिक्षकले कसैले कहीँ राजनीति गरेका छैन। राजनीति विद्यालयमा भएको छ भने सरकार केन्द्रबाटै हुँदै हुँदै आएर स्थानीय पालिकामा आउँदाखेरि स्थानीय पालिका मार्फत र विद्यालय व्यवस्थापन समिति र हेडमास्टर मार्फत राजनीति भएको छ। आम त्योभन्दा तल्लो तहको शिक्षकहरूले के को राजनीति गर्ने हो त्यहाँ?
एकदमै।
म फलानु पार्टीको फलानु पार्टीमा गएर भोट हाल भन्न मिल्दैन, अरू के राजनीति हुन्छ त्यहाँ होइन?
एकदमै।
उसले त जाने घन्टी अनुसार गर्ने, जाने पढाउने, विद्यार्थीले नबुझेका कुराहरू भनिदिने, अनि बेलुका आउने, आफ्नो घरको तयारी गर्ने, अनि गएर भोलिपल्ट गएर विद्यार्थीलाई डेलिभर गर्ने। उल्टो टिचरले कपी जाँचेको कलम समेत आफ्नो पैसाले तिरिरहेको छ होइन भने यो खालको समस्या छ नि त। त्यो भएर यहाँ हेडमास्टरहरूमा कतिपय कुराहरू निकै यो अलिकता तपाईँको दादागिरी शैली भन्नुहोस्, अलिकता अराजक शैली भन्नुहोस्, यो शैलीले विद्यालय चलाउन खोज्दा विद्यालय राम्रो चल्न सकेका छैनन्।
हजुर। हजुर।
कतिपय विद्यालयहरू उँधो गति लाग्नको मेजर फ्याक्टर यो छ। र फेरि आम रूपमा बाहिर भन्दा के भनिन्छ भन्नुहुन्छ भने ओ फलानाको विद्यालयमा त CCTV camera छ, असाध्यै राम्रो छ। It is त्यो राम्रो कुरा होइन कि तपाईँको त्यसको युटिलाइजेसन के भएको छ होइन, भएर भयो भने त्यसको युटिलाइज, त्यसले दिएको आउटपुट के आयो त्यो हुनु पर्यो।
बाहिर भौतिक पूर्वाधार राम्रो भएर भएन।
र अनि अर्को कुरा के छ भने हामीलाई नेपाल सरकारले जागिरमा खटाएपछि त आफ्नो ड्युटीमा त ड्युटीफुल हुनु पर्यो नि। विद्यालयकै काम हो भने कुनै हेडमास्टर कुन काममा गएको छ त्यहाँ हुने अरू शिक्षकलाई पनि जानकारी हुनु परेन। विद्यालयको काममा जानु पर्यो, तपाईँको दिनदिनै विद्यालयकै काम त पर्दैन नि त, पर्ला 2 दिन 3 दिन काम पर्ला, महिनामा काम पर्ला जानुपर्छ, त अलग अलग कुरा छ।
हो।
तर अधिकांश टाइम विद्यालयकै काम त पर्दैन, हो भने के काममा हो भने त हुनुपर्छ। तर बाहिर बस्ने अनि त्यसपछि तपाईँको एकै दिनमा आएछ थुप्रै पढाइदिएछ, विद्यार्थीले केही आवाज निकाले त बोल्ला सर्टिफिकेट दिन्न भनेको छ, थर्काएको छ, अनि यो तरिकाले पनि विद्यालय चल्छ।
एकदमै।
तर यस्तो खालको हेडमास्टरहरू भएको ठाउँमा पनि नेपाल सरकार स्थानीय पालिकाले राम्रोसँग हेर्नुपर्ने आवश्यक छ।
एकदमै।
र हेडमास्टरहरू मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भने शिक्षकहरू मध्येबाटै चाहे त्यो अस्थायी होस्, चाहे त्यो स्थायी होस्, चाहे त्यो निजीको होस्, जो विद्यालयप्रति डिभोटेड छ, जसले विद्यालयको शैक्षिक आर्थिक भौतिक उन्नयन गराउन सक्छ र त्योप्रति डिभोटेड मान्छे छ, त्यो मान्छे छनौट गर्ने अधिकार त्यहीँ कार्यरत शिक्षक र विद्यार्थीहरू के सरी कार्यरत शिक्षक, त्यहाँको कर्मचारी र प्लस विद्यार्थीहरूबाट पनि विद्यार्थीहरूलाई पनि प्रतिनिधिको रूपमा ल्याएर त्यहाँबाट छनौट गरेर दिने र म्याक्सिमम 5 वर्षभन्दा पछि फेरि उसलाई दोहोऱ्याउने कन्टिन्यू गर्न नदिने, त्यो खालको परिपाटीले अगाडि बढियो भने पनि अझ राम्रो हुनसक्छ जस्तो लाग्छ।
एकदमै। कार्यक्रमको अन्तिममा छौँ, समय पनि घड्किसकेको छ, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँको जुन यो सम्मानित रेडियो मार्फत जुन आज मलाई यहाँ बोलाएर मेरा केही छोटा भनाइहरू राख्ने हजुरले शुभ अवसर दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामीले जसले जहाँ जे भने पनि हामी कसैले कसैलाई आरोप प्रत्यारोप लगाएर भन्दा पनि हामीले एउटा कन्स्ट्रक्टिभ माइन्डबाट हामी अगाडि बढ्नुको विकल्प छैन र हामी सबै जुन जुन ठाउँमा छौँ त्यो ठाउँप्रति हामी डिभोटेड हुनुपर्ने हामी सबैको आवश्यकता छ। र शिक्षाकै सन्दर्भमा हेर्दा नेपाल सरकारले जुन शिक्षक महासंघ र नेपाल राहत शिक्षक केन्द्रीय समितिसँग बेला बेलामा गरेका जुन सहमतिहरू छन् त्यो सहमतिलाई कार्यान्वयन हुने हिसाबको शिक्षा ऐन यही हिउँदे अधिवेशनबाट अविलम्ब जारी गरोस्। त्यो जारी गर्ने सद्बुद्धि नेपाल सरकारसँग पलाओस्, जसले गर्दा नेपालको आम यो शिक्षक मैत्री मात्रै नभएर आम शिक्षा मैत्री, विद्यालय मैत्री, कर्मचारी मैत्री, विद्यार्थी अभिभावक सबै मैत्री खालको शिक्षा ऐन जारी गर्न सकोस् र नेपालको समुन्नत विकासको लागि एउटा शिक्षाको माध्यमबाट एउटा कोसे ढुङ्गा साबित गर्न सकोस् भन्ने खालको शुभकामना, शुभेच्छा नेपाल सरकारसँग प्रकट गर्दै र हार्दिक अनुरोध र आग्रह गर्दै र जुन नेपाल शिक्षक महासंघ यो आन्दोलनमा अगाडि बढेको छ, यो कुनै रहरले नभइकन कहरले हो भन्ने कुरालाई पनि बुझिदिनेछ नेपाल सरकारले भन्ने आग्रह गर्दै र हजुरलाई पनि जुन मलाई मेरो छोटो भनाइराख्ने जुन अवसर दिनुभयो यसप्रति हजुरप्रति पनि धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले विशेष गरेर शिक्षाका सवालमा कुराकानी गऱ्यौँ। शिक्षकले अहिले जारी राखेको आन्दोलनको कुराकानी गऱ्यौँ। विशेष गरेर शिक्षकहरू आन्दोलनमा आउनुपर्ने बाध्यात्मक परिस्थिति जुन शिक्षा ऐन जारी नहुँदा भइरहेको छ, यो शिक्षा ऐन चाँडै जारी रहोस् र मुलुकको शैक्षिक प्रणाली एउटा निकास पाओस् भन्ने सम्पूर्ण जनसरकारको विषय रहेको छ। हामी घनीभूत छलफल गरेका छौँ सामुदायिक विद्यालयको शिक्षा प्रणाली र यसका विषयवस्तुमा पनि छलफलमा हुनुहुन्थ्यो। विशेष गरेर नेपाल राहत शिक्षक केन्द्रीय समितिका सह अध्यक्ष एवं नेपाल शिक्षक महासंघ कास्कीका सहसचिव एवं रतन पाण्डे मावि पोखरा 13 आर्बा र भद्रकाली बहुमुखी क्याम्पस पोखरा 13 कुडहरमा अङ्ग्रेजी विषय अध्यापनरत शिक्षक विष्णु प्रसाद दाहालसँग आज हामीले कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।
सूचना, सूचना।